दाइ,
दाइ फेरि दाइ।
Welcome to the very first of Kuro Suro। हाम्रो पडकास्टको नाम चाहिँ कुरो सुरु है।
कुरो सुरु, ओके, हजुर।
यस दाइ है, thank you so much for being here दाइ।
Thank you भाइ, it's my pleasure.
हजुरले यति सर्ट नोटिसमा पनि टाइम निकालिदिनु भयो है दाइ।
भाइ, फर्स्ट थिङ फर्स्ट, अहिले सबैभन्दा नगरिरहेको चिज चाहिँ पडकास्ट हो है, किनभने अहिले नेपालमा त धेरै पडकास्टरहरू छ नि त।
ए हो दाइ, हजुर
अनि एउटामा गयो भने अर्को रिसाउने, अर्कोमा गयो भने अर्को रिसाउने, बेसरी चल्छ क्या त्यता पनि।
हजुर
अनि that's why अब तिमीलाई त मैले नाइ भन्नलाई पनि अप्ठ्यारो हुन्छ नि त, होइन? अनि ल ल ल भनेर त्यो मोटेले मलाई फेरि यस्तो भूमिकामा दिएर दाइ।
हजुर। होइन, हाम्रो साउट टु हाम्रो तुषार भाइ पनि है, हाम्रो भाइको हात धेरै छ त यसमा पनि, किनभने कुरा के भएको थियो भने उसले कामको लागि अप्रोच गरेको थियो, अनि ठ्याक्क उसले दाइ सोर जाने होइन भने क्या मलाई।
अँ
अफकोर्स भाइ, दाइ कहिले आउनुहुँदैछ? मैले त खासै तपाईँहरू फ्राइडे आउनुहुँदैछ, स्याटरडे गर्ने होला सोचिरहेको थिएँ कि होइन, दाइ थर्सडे आउनुहुँदैछ भने। त्यसपछि दिमाग घुमिहाल्यो क्या दाइ, दाइलाई पनि यसो अप्रोच गरौँ भनेर। अनि yes, thank you so much दाइ वान सेकेन्ड।
That's fine भाइ। यो फर्स्ट ऊ हो।
हजुर दाइ, एक्ज्याक्टली फर्स्ट गेस्ट दाइ,
ए भाइ, ल दामी।
Thank you so much दाइ। यसो ब्याक जाउँ है, अब मैले त हजुरलाई फर्स्ट चिनेको भनेकै 2011मा हो।
2011 man.
Exactly दाइ, तपाईँलाई याद छ कि छैन, हजुरको टुर थियो त्यतिखेर अस्ट्रेलियन टुर, हामी विभिल ब्यान्डमा थियौँ त्यतिखेर।
हो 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 हो, वेबल।
अनि त्यो टाइममा हामीलाई अफर आएको थियो क्या, अब ठ्याक्कै हामीले ब्याटल the band सिधाएको थियो, प्रकाश दाइले अप्रोच गर्नुभएको थियो क्या, भाइ you guys gonna open for Shadows भनेको। अफकोर्स दाइ, why not होइन दाइ, त्यो त हामीलाई एउटा ड्रिम जस्तै हो नि त, किनभने तपाईँलाई त हामीले एउटा भनौँ न अब सानो हुँदाखेरि अब हजुर गीतहरू हेरेर आएको स्क्रिनमा होइन, त्यो पनि कुर्नु पर्थ्यो क्या दाइ त्यो टाइममा त होइन।
हो।
त्यो टाइमको एरामा अनि एकैचोटि आएर हजुरलाई भेट्दाखेरि 20मा वाज लाइक ड्याम, अति भयो।
होइन, तर वेबल यस्तो ब्यान्ड हो कि खत्रै ब्यान्ड थियो कि तिमीहरू जुन तरिकाले पर्फर्म गर्थ्यो, जुन तरिकाको प्यासन थियो म्युजिकमा, जुन तरिकाको अप्रोच थियो, त्यो दामी, त्यो जोस नै खतरा थियो क्या तिमीहरूको त्यो बेलाको।
हजुर हजुर
अहिले त्यो तिमीहरू त्यसपछि गर्न छोड्दाखेरि पनि म पछि आउँदाखेरि पनि भने थिएँ खासमा। अब हुन त अब लाइफ त्यही अनुसार चेन्ज हुँदै जान्छ होइन, तर वेबल चाहिँ हुनुपर्ने ब्यान्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर थियो दाइ, त्यही त हामीले पनि एक्सटेन्ड गर्न खोजेको थियौँ, अब फर सर्टन रिजन मैले पनि ब्यान्ड अब भन्नाले चेन्ज गरेको त भनेन, अब अफर आएको थियो अर्कोबाट होइन, पसन्द भएर त्यहीमा भयो।
हजुर।
एनिवेज त्यो अब त्यस्तै हुनु पुग्यो भनौँ न दाइ त्यो टाइममा होइन। हजुरको मलाई चाहिँ जहिले एउटा कस्तो थियो भने अब सुनेको त छु होइन कति अब हजुरको स्याडोजको जर्नी स्टार्ट भएको यताउता, तर मलाई तपाईँकै भन्छ तपाईँबाटै सुन्न मन थियो हजुरको जर्नी कस्तो स्टार्ट भयो। तपाईँ रेडियो उसमा पनि रेडियोमा पनि गाउनुहुन्थ्यो तपाईँ, त्यो त मलाई अब लाइक हुन्छ नि अब थाहा पाइरहेकै कुरा हो। त तपाईँको एज अ फर्स्ट स्टार्ट हुन्छ नि अब स्याडोजमा कसरी एन्ट्री भयो भनौँ न अब।
स्याडोज त मेरो एकदम एक्सिडेन्टली भएको यार स्याडोजमा, किनभने अब स्याडोजको कन्सर्टहरू हेर्न म आफै नै गइरहेको थिएँ होइन।
हजुर
अनि पुतली बजार फुड फेस्टिभलमा चितवन महोत्सव एकदम ठुलो हुन्छ क्या, त्यहाँनिर बजाउँथ्यो दाइहरूले। त्यतिखेर अब दाइहरू म दाइहरू त बुढो हो, म त भर्खर कति पुगेर 31-32 त पुगेन। अनि मोटे
तिनजना दाइ दाइ।
अनि सबैजना दाइ हो मेरो, अब त साहिल पनि दाइ हो मेरो। अनि म चाहिँ बच्चादेखि नै गीत गाउने, चितवनमा चाहिँ एउटा कस्तो भइसकेको थियो भने यसले गीत गाउँछ भन्ने चाहिँ सबैलाई थाहा थियो होइन। म चाहिँ बाल गायक भनौँ न होइन, त्यहाँको कला मन्दिरहरू थियो, त्यहाँको जता पनि दुर्गा मन्दिर होस्, कला मन्दिर होस्, चाहे त्यो ओम शान्ति किन नहोस्, जहाँबाट भजन गाउनु पऱ्यो भने पनि मलाई नै भन्थ्यो क्या होइन।
हजुर हजुर ए
किनभने त्यो चाहिँ स्कुलहरूको एसेम्ब्लीमा मेरो एल्बम नै निस्केको थियो होइन सानो उमेरमा नै।
हजुर ए हजुर
अनि नेपाल बाल गीत कम्पिटिसनमा पनि फर्स्ट भएको थिएँ म। अनि त्यही भएर अलिअलि नाम थियो, जहाँ पनि चाहे त्यो लोकदोहोरी कम्पिटिसन किन नहोस् त्यहाँ गएर पनि गाइदिन्थेँ मैले, भजन कम्पिटिसन किन नहोस्, जे जे म्युजिकल कम्पिटिसन हुन्छ सबैमा भाग लिने। त्यही भएर त्यो अलिकति बेस चाहिँ राम्रै बस्यो बच्चादेखि जे पनि गाउने।
हजुर
अनि अब स्याडोजको भित्रभित्र के के भइरहेको रहेछ त्यतिखेर होइन, दाइहरूको बिचमा चाहिँ अब पहिला बसन्त हुनुहुन्थ्यो भोकलिस्टमा, अनि उहाँले छोड्ने कुराहरू भइरहेको रहेछ, उहाँले सोलो करियर गर्छु यताउता भनिराख्नु भएको रहेछ।
ए हजुर
एन्ड then त्यो हुँदाखेरि चाहिँ फर्स्टमा अप्रोच गरेको चाहिँ ड्रमरले हो, विकास, हाम्रो विकास दाइले चाहिँ।
हजुर हजुर
म चाहिँ अब के हुन्थ्यो भने म्युजिक पनि बजाउने होइन, घर बाहिर बसेपछि अटेन्सन पनि पाउँछ नि त मान्छेहरूको होइन।
अँ, हजुर।
सो चिक्स सिक्स गयो भने पनि यसो हेर्छ होइन, त्यही त हो नि।
हो, एक्ज्याक्टली त्यो
अनि बरन्डामा बस्थ्यो दाई, म, मेरो आफ्नै दाई, हामी बस्थ्यो, दुई तिनजना बस्थ्यो नि, गीत सित गाउने। अनि त्यतिखेर गाउने भनेको कसको गीत गाउने त, अब नारायण गोपालको गीत गाउँथ्यो, भक्तराज आचार्यको, सुगम पोखरेल होइन, उहाँहरूकै गीतहरू गाउँथ्यौँ हामीले।
हजुर।
अनि त्यहाँ बस्यो, अलिअलि इङ्ग्लिस गीत पनि हानिन्थ्यो होइन।
तपाईँ बेस चाहिँ भन्नाले पहिला क्लासिकलमै अलिकति प्रायोरिटाइज पपतिर?
क्लासिकल होइन, म चाहिँ पपतिर नै आइसकेको थिएँ आउनलाई चाहिँ।
ए हजुर, ए क्लासिकलबाटै स्टार्ट।
तर मैले बच्चामा चाहिँ क्लासिकल गरेँ, क्लासिकल पनि गरेँ, लोक पनि गरेँ, जेमा पनि कम्पिटिसन्सहरूमा जाने भए चाहिँ प्र्याक्टिस चाहिँ गर्थ्यो होइन।
हजुर। हजुर।
नारायण गोपाल गीत कम्पिटिसन्सहरूमा पनि भाग लिने, म चाहिँ जेमा पनि भाग चाहिँ लिन्थेँ। अनि I was already composing few सङ्ग्सहरू, मेरो दाई म बसेर चाहिँ कम्पोज गर्थेँ, दाईले लिरिक्स लेख्थ्यो अनि मैले चाहिँ म्युजिक गर्थेँ। अनि त्यही बेलुका 6-7 बजी अलिक झिसमिस भइसकेपछि बरन्डामा बस्ने, घरको बाहिरै रोड छ एन्ड then बरन्डा, it's not like compounded house होइन, बाहिरै बस्ने, एन्ड then बजारको घरहरू जस्तै।
हजुर।
अनि गर्दाखेरि चाहिँ विकास दाईले चाहिँ सुनेको रहेछ क्या मैले गाएको त्यही बेलामा।
ए त्यही सन्दर्भमा? ए हजुर, हजुर।
अब मैले सुनाउनु खोजेको त अब अरूलाई हो, चिक्सहरूलाई होला, त्यहाँको यसो देखाउन खोजेको, तर विकास दाई चाहिँ त्यो बाटो हिँडिरहेको थियो, मलाई थाहा थियो दाई स्याडोजको भनेर थाहा थियो, तर अब हामी त्यस्तै कन्भर्सेसन गर्थेन, हाँस्थ्यो यताउता गर्थ्यो।
ए हजुर। हजुर।
मैले अमित दाहरूलाई पनि चिन्थेन, मैले प्रकाश दाईलाई चाहिँ चिन्थेँ, because प्रकाश दाई चाहिँ जे पनि बजाइदिन्थ्यो क्या। प्रकाश दाई चाहिँ एकदम मल्टाइ इन्स्ट्रुमेन्टलिस्ट थियो क्या, ऊ चाहिँ कङ्गो पनि बजाइदिने, स्किन इन्स्ट्रुमेन्टहरू खतरा बजाउँथ्यो, तबला सबला पनि बजाइदिने ऊ चाहिँ हाम्रो प्रकाश दाईले।
हजुर। ए हो। प्रकाश दाइ? ए हो र? त्यो त
प्रकाश दाईले पहिला जे पनि बजाइदिने कि, बाजा भेट्ने बित्तिकै बजाइदिने, अनि he was quite popular के त्यो उमा चाहिँ।
ए ओके। त्यो चाहिँ हिडन ट्यालेन्ट हो नि त, त्यो चाहिँ थाहा थिएन मलाई।
हो। अनि दाई त अब ब्रुनाईमा पनि होइन, दाईको भाषामा त बुर्नाई भन्छ क्या होइन, तर ब्रुनाईमा पनि हुर्केर आएको के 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 थियो दाईको।
हजुर।
अनि दाईले चाहिँ अब एकदम म्युजिकमा एकदम प्यासनेट मान्छे हो क्या दाई चाहिँ होइन।
हजुर।
अनि पछि चाहिँ रुपेश दाई भन्ने चाहिँ स्याडोजको म्यानेजर त्यतिखेरबाट नै होइन।
ए ओके। हजुर।
त्यो दाई एक्कासी घरमा आउनुभयो, बिहान 8-9 बजीतिर आउनुभयो। एन्ड then ऊ चाहिँ एकदम नोटोरियस खालको छ कि, एकदमै त्यो
अलिकति
के खालको के खालको छ हाम्रो दाई चाहिँ होइन। अहिले स्वरमा पनि छ दाई बाई the way है।
अप्रोच ए हो।
अनि अप्रोच गर्न आउनुभयो उहाँ चाहिँ, आउँदाखेरि चाहिँ के भन्नुभयो भने कुरा गऱ्यो होला नि त ब्यान्डले, कुरा गर्दाखेरि they were already trying few भोकलिस्टहरू चितवनमा भएकोहरू केटाहरूसँग कुरा गरिराख्नु भएको रहेछ, अनि आफ्नै साथीभाइहरूसँग पनि कुरा गरिराख्नु भएको रहेछ।
ए ओके।
अनि उहाँ आएर चाहिँ अनि मैले के भन्यो भने मैले कम्पोज गरिरहेको छु फ्यु सङ्ग्सहरू छ मेरो, म त already on the path to record my album, अब म 1-2 वर्षमा चाहिँ म आफ्नो सोलो एल्बम निकाल्छु होइन।
हजुर। ए ओके।
त्यतिखेर सोलोको म चाहिँ सोलो एल्बम निकाल्छु भनेर चाहिँ म त्यो कम्पोजहरू गरिरहेको थिएँ।
तपाईँ आफ्नै सोलोमै प्रायोरिटाइज हुनुहुन्थ्यो?
फ्यु सङ्ग्सहरू अलरेडी मेरो कम्पोज थियो, धेरै गीतहरू बनाइसकेको थिएँ। एन्ड then दाइ आउनुभयो, दाइ आएर यस्तै थियो रुम, योभन्दा ठुलो सोफा थियो कि होइन।
हजुर।
दाइ आएर ऊ त्यहाँ कुनामा गएर भुइँमा यसरी बस्नुभयो क्या, त्यस्तो खालको क्यारेक्टर हो रुपेश दाइ चाहिँ, यस्तो खोँचमा गएर बसेर। एन्ड then ब्यान्डमा यस्तो यस्तो छ, तिमी ब्यान्ड जोइन गर भनेर भन्नुभयो। अनि मैले त अब दाइहरूलाई देख्दाखेरि त दाइहरू लामो कपाल, म त एकदमै सानो थिएँ त्यतिखेर, I was just 17 year old त्यतिखेर, म +2 पढिरहेको थिएँ होइन, ब्याक इन 2003मा होला यो, 2002-3मा।
ए ओके।
अनि आएर कुरा गर्नु अनि मैले नाइ म त यसरी एल्बम निकाल्न खोजिरहेको छु, म ब्यान्ड चाहिँ जोइन गर्ने प्लान छैन भनेर भने। अनि दाइ चाहिँ त्यही के जिद्दी के, गर न गर, होइन गर न गर।
गर के गर टाइपको।
म चिनेकै छैन क्या त्यो दाइलाई, त्यो दाइलाई देखेको भनेको
ए हजुरको घरमा यत्तिकै आएर टपक्क आएर बसिदिनु भयो।
त्यो दाइलाई देखेको भनेको मैले, त्यो दाइ क्रिकेटको पनि म्यानेजर थियो कि, अनि क्रिकेटमा कता कता चाहिँ देखिरहेको मान्छे होइन।
आमा। सायद दाइको त्यो अरा नै होला कि, अनि म्यानेजर बनाइदिने टाइपको होला सायद त्यो टाइपको।
त्यस्तै त्यस्तै होला उसको। He was born to become a manager, but manager cum ठेकदार ज्यादा हो क्या दाइ चाहिँ खासमा अहिलेसम्म पनि। अनि दाइले आएर के चिज गरे गरे गरे, अनि मैले चाहिँ नि म गर्दिनँ भनेर भने होइन। भोलिपल्ट पनि आइपुग्यो दाइ होइन। अनि भोलिपल्ट चाहिँ कस्तो उमा थियो भने उनीहरूले त्यो पाइरहेको थिएन क्या कोही पनि।
ए
अनि उनीहरू चाहिँ कसरी किन पनि प्यानिक गरिरहेको थियो भने बसन्तसँग उहाँहरूको राम्रो टर्ममा चाहिँ छुटेको चाहिँ थिएन होइन, because बसन्तले चाहिँ उहाँले चाहिँ म सोलो एल्बम गर्छु भनेर ब्यान्ड ठ्याक्कै अब एल्बम रेकर्डिङ गर्ने फेजमा अथवा उहाँहरूको आफ्नो प्लान्सहरू थियो, इमिडिएटली छोड्ने कुरा भएको थियो होला, त्यस्तै त्यस्तै लाग्छ मलाई।
A drum दाइ।
एन्ड then त्यही भएर एकदमै प्यानिक थियो।
हजुर।
हो, प्रकाश दाई वाज अलरेडी इन काठमाडौँ फेरि त्यतिखेर पढ्नको लागि भनेर काठमाडौँ आइरहेको थियो।
ए
अनि मैले दाइले एकदमै जिद्दी गरेपछि मेरो पेरेन्ट्सलाई सोधेँ कि यस्तो यस्तरी भनिरहेको छ, तर it's rock band होइन, अब दाईहरू त कस्तो, अमित दाई पनि हेर्दै डर लाग्दो थियो, प्रकाश दाई मात्र हो अलिकति छोटो कपाल अनि सोझो सोझो खालको, दाईको चाहिँ सोझो इमेज नै थियो क्या पहिलादेखि नै, एकदम सोझो, अँ स्वप्निल भन्ने खालको थियो एकदम होइन, एकदम सफ्ट खालको थियो दाई।
ए हो, मलाई याद छ त्यो भिडियोहरूमा पनि हेर्दाखेरि दाइ। हजुर। हो, दाइको त सफ्ट छ नि अति नै।
दाईको बाहेक अमित दाई त्यस्तै, विकास दाई ड्रेड गरेको, बाबु दाई त घर नजिकै झन् होइन, कस्तो हो कस्तो अब होइन, चिनेको छैन, पर्सनली चिनेको छैन नि त।
बाबु दाइ त अर्कै।
अनि दाईहरू हाम्रो कलेजको इभेन्टहरूमा पनि आउँथ्यो कि, अनि आउँदाखेरि अरू केटाहरू पनि बोकेर आउँथ्यो, उनीहरू त झन् डेन्जर के, कपाल खौरिएर कपालले यहाँ पछाडि फक लेखेर आउने केटाहरू थियो। अनि तर्सिँदैन म सानो बच्चा त होइन, नथिया लाउनेहरू।
हो, एक्ज्याक्टली।
अनि म चाहिँ अनि बुवा आमालाई भन्दाखेरि चाहिँ तिमी आफू डिसाइड गर, तिम्रो आफ्नो लाइफ हो भनेर भन्नुभयो। अनि मैले चाहिँ के सोचेँ भने यो दाई एभ्री डे आउँछ, किचकिच गर्छ होइन, म एकचोटि प्र्याक्टिस चाहिँ ल नि त एकचोटि जाऊँ न त भने।
हजुर।
अनि दाइलाई भने। अनि एउटा मन्दिर थियो त्यहाँनिर, हरिहर मन्दिर भन्ने, हरिहर मन्दिरको मुनिपट्टि चाहिँ वार्ड अफिस थियो, वार्ड अफिसको तलपट्टि चाहिँ प्र्याक्टिस रुम दिएको रहेछ क्या। सो आफ्टर 5 चाहिँ त्यहाँ प्र्याक्टिस गर्न मिल्ने, स्याडोजको चाहिँ एकदम एकदमै राम्रो खालको प्र्याक्टिस रुम थियो। नारायणी खोला चौर and then ward office, ward अफिसले चाहिँ तलपट्टि चाहिँ उ दिएको थियो। अनि त्यहाँ गएँ म, गएँ फर्स्ट दिनमा गएर प्र्याक्टिस गऱ्यौँ हामीले।
ए
अब यत्तिकै गयो अनि चिनजान गऱ्यो, स्योर थिएन हामी भन्नाले अब अँ स्वप्निल हो ऊ चाहिँ भनेर भन्यो।
हजुर।
अनि ल गरौँ न त, ल के के गर्ने भनेर भन्दाखेरि यत्तिकै ऱ्यान्डम गर्ने भनेर अनि के के छ त भनेर भन्दाखेरि मेरो यस्तो यस्तो छ, बालगीतहरू नै छ भनेर भन्दाखेरि हिँड्ने मान्छे लड्छ बालगीत थियो क्या, पहिला मैले बच्चाको एल्बममा चाहिँ गाएको गीत हो।
ए हो, हजुर हजुर।
अनि ल त्यसलाई त्यही गीतलाई चाहिँ यत्तिकै गाउँ न त भनेर भन्यो। एन्ड then बाबु दाई स्टार्टेड प्लेइङ that plug in होइन, मजाले दिन दिन त्यहाँदेखि दाइले बनाइरहेको रहेछ होइन। एन्ड then म यत्तिकै I kept singing, मजाले गाउनु लाग्यो। अनि एकछिनमा बन्यो क्या त्यो दुईवटा स्ट्यान्जा त भर्खरै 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 कम्प्लिट भयो।
केमिस्ट्री टक्कै भइहाल्यो।
अनि घर गएँ म, त्यो दिनमा यत्तिकै जे पाएँ त्यही अरू अरू गऱ्यो, तर हिँड्ने मान्छे लड्छ एउटा केही न केही होइन, विघ्न बाधा आइपर्छ होइन, बन्यो केही न केही त बन्यो।
हजुर।
अनि घरमा जाँदाखेरि चाहिँ I felt like होइन ब्यान्ड त रमाइलो हुँदो रहेछ, म कहिले पनि ब्यान्डसँग नबजाइरहेको मान्छे, अलिअलि आफ्नै गीतहरूलाई अरूले बजाइदिइरहेको थियो हल्का हल्का, तर त्यसरी रमाइलो भएको थिएन। मलाई रमाइलो लाग्यो, म घर गएँ एन्ड then रमाइलो लागिरहेको थियो।
हजुर।
अनि मैले सोचेँ कि ठिक छ नि त, एकछिन ट्राई गरौँ, ट्राई गर्छु म ल होइन, यो ब्यान्ड ट्राई गर्छु अब, किनभने मैले भर्खरै पनि एल्बम त रेकर्ड गरिदिएँ होइन, भएन भने चाहिँ त्यो त छँदैछ भन्ने खालको सोचेँ।
हजुर।
भोलिपल्ट गएँ, भोलिपल्ट हिँड्ने मान्छे लड्छ कम्प्लिट नै गरेँ हामीले होइन।
सेकेन्ड डेमा दाइ
सेकेन्ड टाइममा, फर्स्ट डेमा कम्पोज नै गरेँ, सेकेन्ड डेमा त अब कुन कुन गर्ने भनेर लेखेरै हामी we were all done.
setup.
अब 17 इयरको उमेरमा I compose a rock song and I didn't have a knowledge regarding rock and roll at all, किनभने मैले अलिअलि पर्ल जाम सुन्थेँ, मलाई मेटालिका थाहा थियो, यही फ्यु गन्स एन्ड रोजेस थाहा थियो, तर निर्वाणा थाहा थियो, तर उनीहरूको गीतहरू पनि गर्थेन क्या होइन।
है दाइ, त्यही त। हजुर। ए
अलिअलि पर्ल जाम चाहिँ साथीहरूले सुन्ने भएर चाहिँ तिनीहरू चाहिँ गर्थ्यो, अरू खासै थाहा ब्याक स्ट्रिट बोइज थाहा थियो, बोइजोन थाहा थियो होइन, तिनीहरू त्यहाँ एनरिके इग्लेसियस थाहा थियो होइन, त्यसको त्यो हिट एरा थियो नि त, तिनीहरू चाहिँ थाहा थियो, तर एकदमै रक एन्ड रोलहरू थाहा थिएन मलाई।
एनसिङ्क त्यो हेराएको दाइ। हजुर हजुर।
रेज अगेन्स्ट the machine पनि नाम मात्रै थाहा थियो, ऊहरू नै थाहा थिएन।
हो दाइ।
एन्ड then भोलिपल्ट पनि गयौँ एन्ड then गरिरहेको थियौँ, एकैचोटि पुलिस रेड भयो क्या त्यहाँनिर।
आम।
भनेको भ्यान आयो, भ्यान आएर ब्ल्याङ ब्रुङ एकैचोटि भित्र छिर्यो। अनि बाहिर कस्तो हुन्थ्यो भने प्र्याक्टिस रुममा त्यो ग्रिल जस्तो थियो क्या, माथिपट्टि चाहिँ पुरै पुरै लाइन नै प्र्याक्टिस रुमको ग्रिल जस्तो थियो, त्यहाँबाट चाहिँ मान्छेहरूले हेरेर बस्थ्यो। पुलिस आयो, बाहिर थप्पड हानेको आवाज आइरहेछ क्या, पट्याङ पट्याङ आवाज आइरहेछ होइन, कस्तो कडा थियो नि त, लामो कपाल रुचाउँथेन होइन।
हजुर हजुर, त्यो त है त्यो एरामा त आम्मामा कपालको त एउटा।
भित्रपट्टि यसो हेरेको विकास दाईको अनुहार भइसक्यो, ड्रमको उमा त पोको रहेछ क्या, पोको फात पछाडि फालेर गर्छ पुलिस ड्याङडुङ आएर ऱ्यान्डम सर्च हान्दियो होइन,
ए हजुर।
गयो पुलिस जान त होइन, तर सातो त पुलिसभन्दा अगाडि गइसकेको थियो मेरो त, जिना आराम भएको।
गइहाल्यो त सक्यो। दाइको थर्ड डे, सेकेन्ड डे
सेकेन्ड डेमा सक्यो। अब त्यसपछि प्र्याक्टिस नै गरेर त्यहाँबाट गइसकेपछि त फेरि सोचेँ त नि मैले।
दाइको त्यो भिजुअलाइजेसन त सबै भ्यानिस भयो।
अनि भोलिपल्ट रुपेश दाईलाई मैले अब अलिकति गाह्रै हुन्छ होला भनेर भने, रुपेश दाईले फेरि जिद्दी गरी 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 एन्ड then practice गऱ्यौँ हामीले। हामी रेगुलर चाहिँ एकदमै प्र्याक्टिस गर्थ्यौँ, मजाले प्र्याक्टिस गर्थ्यौँ। We use to जे होस् गऱ्यो, गर्दै जाँदाखेरि चाहिँ अमित दाईहरू भेट्दै जाँदाखेरि चाहिँ कम्फोर्टेबल फिल हुँदै गयो, किनभने दाईहरूले पनि केही पनि नखाने, मेरो पर्सेप्सन मात्रै फरक रहेछ भन्ने भयो। बाबु दाईले अलिअलि खानुहुन्थ्यो, विकास दाई हार्डकोर खान्थ्यो त्यतिखेर होइन, रुपेश दाई नै हार्डकोर खान्थ्यो त्यतिखेर।
हजुर। ओके।
तर बाबु दाई र प्रकाश दाईले गर्दाखेरि चाहिँ I was like जे होस् म अब सेक्योर हुन्छ होला, I mean protected चाहिँ फिल गरेँ त्यहाँनिर।
You steady. Exactly.
अनि गर्दै जाँदाखेरि त अब एल्बम नै गर्ने जस्तो कुरा भयो क्या, एक दुई हप्तामा नै कुरा भयो। अनि and then we kept on practicing. गर्दै गर्दाखेरि त मलाई त एकदम रमाइलो लाग्न लाग्यो।
हजुर।
अनि I forgot about my solo album नै त्यसपछि, किनभने हामी एल्बम निकाल्ने भनेर मैले ब्यान्ड जोइन गऱ्यो, I turned 18 त्यसपछि, एन्ड then album निकाल्ने कुराहरू पनि अगाडि बढ्यो, and then we went to Kathmandu त्यसपछि चाहिँ होइन। त्यसरी चाहिँ खासमा चाहिँ ब्यान्ड जोइन भएको म चाहिँ।
हजुर।
सायद चाहिँ त्यही भएर मैले भने नि त्यो अन अफ अन अफ नै थियो फर्स्टमा चाहिँ डिसिसन। तर एकचोटि मैले ब्यान्ड जोइन गरेपछि चाहिँ I forgot about everything. I give up my decision about studying abroad पनि होइन। I always wanted to stay in Nepal just for the sake of Shadows नै। दाईहरू बिस्तारै बिस्तारै पातलो हुँदै गयो, दाईहरू अस्ट्रेलिया आउनुभयो यताउता, तर I decided to stay in Nepal. मैले चाहिँ मेरो चाहिँ दिमागमा त्यति मात्र थियो कि त स्याडोजमै हुन्छु, स्याडोजमै गर्छु, स्याडोज नै हो मेरो लाइफ भन्ने चाहिँ फिल भयो।
हजुर।
एक दुई वर्षमा नै त्यो फिल भइसकेको थियो।
त्यही त है, कस्तो लाइफमा कति कुराहरू कहाँ आएर के सडन चेन्ज हुन्छ भन्ने थाहै हुँदैन दाइ।
हो हो।
मलाई त्यस्तो लाग्छ कि कहिलेकाहीँ अब ब्यान्डमा बजाउँदाखेरि पनि म यहाँ जब अस्ट्रेलिया आएँ 2010मा, ब्यान्ड थियो नेपालमा, बजाउनु त मन लाग्छ नि त, सिक हुन्छ, कहाँ गरौँ बजाउँ के गरौँ भन्छ। अनि सर्च गर्थेँ कि कोही छ कि मेम्बर, कोही बजाउने कोही म्युजिसियन छ कि भनेर सोच्थेँ कि होइन। 6 महिना भइसक्यो ड्रम छोएको छैन क्या, थाहा छैन नि त दाइ कहाँ के छ भनेर होइन। अल अफ अ सडन हाम्रो शशाङ्क भेट भयो होइन। अनि ऊ र म उसको घरमा गिटार हुन्थ्यो, ड्रम छैन। अनि त्यसपछि हामीले सर्च गर्न थाल्यो कहाँ के छ भनेर। कस्तो एउटा लक भयो भन्दा त्यतिकै ठ्याक्क ब्याटल अफ ब्यान्ड्स आइदियो क्या त त्यो टाइममा, ठ्याक्क क्लिक भयो।
हो, राइट राइट।
विकल, हाम्रो विकललाई कसैले चिन्दैन थियो होइन, उसले अप्रोच गर्यो, ल हामी ब्याटल अफ ब्यान्ड्स आउँदैछ, गरौँ न त हामी भने क्या। कस्तो त्यो एउटा भनौँ न केही नसोचिकन गरिदिउँ, जो थाहा छ नि त को मेम्बर छ के छ कोही थाहा छैन त। न मैले निशान चिन्थेँ न मैले सार्थक चिन्थेँ क्या त, शशाङ्क चिन्थेँ, ल म गर्छु भनेर गरिदिएको क्या त। भयो बजायो होइन। हामी पनि अब त्यो जित्ने हुँदा मतलबै थिएन क्या त, हामीलाई बजाउनु पाए पुग्यो टाइपको थियो क्या त त्यो टाइममा। फर्स्ट अब लाइक ब्याटल अफ ब्यान्ड चाहिँ जित्यो हाम्रो टाइममा होइन। अनि त्यसपछि पनि कति कुरा चेन्ज भयो क्या त हामीलाई। अनि त्यही कुरा क्लिक हुन्छ क्या त, अब हामीले चाहेको कुरा यदि हुन्छ नि गर्नै खोज्छु मन छ भने त्यो हुँदो रहेछ क्या त होइन।
हो नि, हो।
अब हजुरको केसमा तपाईँ सानैदेखि गाउनुहुन्थ्यो, स्टिल अब कन्टिन्युटी नै छ हजुरको होइन।
हो नि।
अर्को कुरा क्या त मलाई यस्तै त्यो टाइममाको कुरै फेरि ब्याक टु स्याडोजमै होइन दाइ, हजुरको एरामै जाउँ। हजुरले भिडियोहरू गर्दाखेरि क्या दाइ होइन, तपाईँहरूको कसरी इन्भेस्टमेन्ट हुन्थ्यो त? अब आफ्नै पकेटबाट थियो कि होइन, हजुरहरूलाई अब केही स्पोन्सरसिपहरू हुन्थ्यो कि त्यो टाइममा? किनकि गाह्रो थियो नि त त्यो एरामा त लिटरली, अब न सोसियल मिडिया भन्ने कुरा थियो न केही थियो होइन। कसरी हजुरहरूले अब त्यो त माझ ल्याउनु पऱ्यो नि त होइन, कस्तो थियो त हजुरको?
हो। अब 2000 हामीले I think हिँड्ने मान्छे लट्स रिलिज नै भएको 2004मा हो होइन।
हजुर।
2004मा, अझ 2003को लास्टतिर होला। 2004मा त जब म कलेजमा जान्थेँ अलिअलि मान्छेले चिन्न सुरु गरिसकेको थियो क्या मलाई। अनि अब त्यतिखेर मसँग त पैसा हुने चान्स नै छैन, अनि दाईहरू पनि वेल अफ फ्यामिलीबाट होइन, सबैलाई गाह्रो थियो अलिकति।
हजुर।
किन ठिकठाक पैसा हुने भनेको चाहिँ प्रकाश दाईसँग नै हुन्थ्यो, तर प्रकाश दाई काठमाडौँमा बस्नुहुन्थ्यो, कलेज पढ्नुहुन्थ्यो, नत्र अरू सबैजना चाहिँ अलिकति बिलो एभरेजमै थियौँ हामी सबैजना। एन्ड then यो हामीलाई चितवनको दाईहरूले पनि धेरै हेल्प गर्नुभएको छ, अलिअलि पैसाहरू। अब त्यतिखेर 5-10 हजार भनेर त धेरै हो नि त होइन।
हजुर।
सापटीहरू दिने होइन, अब अमित दाईको ठुलो बुवाबाट अलिअलि सापटीहरू पाउने, त्यस्तो त्यस्तोहरू चाहिँ थुप्रो गरे हो हामीले चाहिँ। एन्ड then त्यतिखेर मलाई याद छ हाम्रो एल्बम रेकर्ड गर्दाखेरि 40 45,000 कति खर्च भएको थियो। हामीले बिएमआई रेकर्ड्समा इमान विक्रम शाह दाईहरू, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ, because क्रेडिटमा पाउनु भनेकै धेरै हेल्पफुल चिज हो।
हजुर एक्ज्याक्टली
हामीलाई सुरुमा पैसा दिनै पर्थेन, गयो रेकर्ड गऱ्यो एन्ड then पैसा खोज्यो खालको सिचुएसन थियो। अनि भिडियो त निकाल्ने त चान्स नै थिएन यार, कहाँबाट निकाल्नु, भिडियो निकाल्नुको लागि त गाह्रो हुन्थ्यो नि।
एक्ज्याक्टली
हामी त्यसपछि त्यतिखेर चाहिँ डिस्ट्रिब्युटर कम्पनीहरू हुन्थ्यो नि, सम्झना अडियो भिडियो थियो, music.com थियो, स्यान्टना थियो, थुप्रो अरूहरू थियो होइन, इन्द्रेणी क्यासेट सेन्टर थियो, धौलागिरी थियो, अहिलेको बुढा सुब्बाहरू पनि थियो त्यतिखेरबाट नै।
हजुर
हामी I think कति धेरैमा गयौँ कि अब त्यतिखेर रक एन्ड रोल ब्यान्ड त्यो माथि हार्ड रक गरेको हामीले होइन, हाम्रो कुनै पनि गीतहरू सफ्टमा थिँदै थिएन।
हजुर
एउटा त्यही English looking at the sky भन्ने एउटा गीत थियो, अलिकति सफ्ट थियो, नत्र प्रायः जसो चाहिँ उनै थियो होइन। अनि उनीहरूले चाहिँ जहिले के भन्ने भने लभ सङ यसरी नै हाम्रो त्यो उमा हुन्थ्यो सिडीमा लभ सङ गरेर लिएर आऊ भनेर भन्ने, डेमो नै कहिले पनि एक्सेप्ट नै गरेन, कसैले पनि एक्सेप्ट नै गरेन त्यो चाहिँ।
मात्रै डेमो नै उ गर्दैन
अनि हामी स्याबमा एकचोटि दुईचोटि गइसकेको थियौँ, तर त्यहाँ पनि एक्सेप्ट भएको थिएन।
हजुर
एक दिन चाहिँ कस्तो भयो भने त्यतिखेर अलिकति चलेको भनेको एक्सिस भन्ने ब्यान्ड थियो नि हाम्रो, सन्दीप मोटेको ब्यान्ड एक्सिस चलेको थियो, सुदीप गिरी पनि एकदमै चलेको थियो।
हजुर हाम्रो
अनि उनीहरूको कन्सर्टमा चाहिँ हामी ओपन गर्ने भयो कि होइन, हामी ब्यान्ड चाहिँ अगाडिबाट नै हामी नै धेरै, किनभने अब मैले पछि जोइन गरेँ पनि ब्यान्ड त अलरेडी 1997बाट थियो होइन।
ए फर्स्ट भइसकेको
सो तर 2004-5मा पनि हामी अब हामीले रक एन्ड रोलबाट सिकेको चिज नै त्यही हो कि अहिले पनि त्यही भएर मलाई त्यो हेडलाइनिङको कन्सेप्ट नै मन पर्दैन कि जसको लागि पनि बजाउनुपर्छ, जहाँनिर पनि बजाउनुपर्छ, जति मान्छेमा पनि बजाउनुपर्छ त्यो, तर 100% दिनुपर्छ भन्ने चाहिँ सिकेको छ त्यहाँबाट होइन।
थियो।
That's why त्यतिखेर हामीले बजायौँ। बजाउँदाखेरि चाहिँ कस्तो भयो भने त्यो काठमाडौँको क्राउडलाई त्यो युज टु नै थिएन क्या, जुन हामीले पर्फर्म गर्थ्यौँ।
बसाउनु हजुर
हामी त वाइल्ड भएर पर्फर्म गर्थ्यौँ पहिलादेखि नै। त्यतिखेर मेरो कपाल थिएन, एकदम छोटो थियो होइन, म अलिकति बुढो देखिनको लागि यहाँ यसरी गाजल त्यो आर्मीहरूले त आउँदैन त्यसरी लाउँथेँ म होइन।
ए हजुर
मलाई जुत्ता त लाउन आउँथेन, मसँग प्रपर जुत्ता त हुन्थेन, म त्यो फिस चप्पल हुँदैन, फिस चप्पल लाउँथेँ म कन्सर्टमा त त्यतिखेर।
हामीलाई पछि
तर पनि म्युजिकको लागि चाहिँ जुनुन चाहिँ भइसकेको थियो कि। अनि दाईहरूबाट I learn a lot of rock and roll, त्यो दाईहरूबाट सिकेको चिज हो क्या। And then their passion for music जुन थियो नि त्यो, एन्ड ब्यान्ड भर्खरै भर्खर धन्नै डिसब्यान्ड भएको ब्यान्डमा नयाँ भोकलिस्ट राखेर आउँदाखेरि पनि त्यो एउटा कमिटमेन्ट थियो दाईहरूमा, एउटा जुनुन थियो।
हजुर
प्र्याक्टिस हामी बिहान उस्तै पऱ्यो भने 6-7 घन्टा हानिदिन्थ्यो, बेलुका 6-7 घन्टा हानिदिन्थ्यो। हामी we use to practice a lot, अति नै प्र्याक्टिस गर्थ्यो प्र्याक्टिस गर्नलाई चाहिँ, एन्ड टाइट पनि थियो।
हजुर
त्यो रिजनले गर्दाखेरि चाहिँ बजाउनको लागि कन्फिडेन्स एकदमै धेरै थियो। हामी वाइल्ड पर्फर्म पनि गरिदिन्थ्यो नि। त्यो रक एन्ड रोल नै नसुनेको मान्छेलाई पनि यिनीहरू मजा चाहिँ आयो क्या तिनीहरूलाई होइन, हाँसेरै भए पनि मजा चाहिँ लियो क्या, यहाँहरूले के गरेको यार भनेर भए पनि मजा, पैसा चाहिँ उसुल भयो क्या तिनीहरूलाई, ए भनेर हाँस्यो होला तर पैसा उसुल भयो होइन।
नयाँ के तर हेरिसकेँ सब त्यति नै हो। एक्ज्याक्टली
धेरै मान्छेहरूले सुरुमा त हाम्रो गीतहरू सुन्दाखेरि पनि यो कन्स्टिपेसन भएको मान्छेहरूले गाउने गीत भनेर सुने पनि सुन्न चाहिँ सुने क्या होइन। त्यो हिँड्ने मान्छे लड्छ चाहिँ मुखमा झुन्ड्यो क्या तिनीहरूलाई होइन।
जुन भन्दा त्यतिखेर त त्यो नेगेटिभ वेमा भन्दा पोजिटिभ वेमा हामी चाहिँ अब म्युजिक सुनिरहेकै कुरामा होइन, हामीले अब लिटरली कुर्नु पर्थ्यो त त्यो टाइममा त होइन, सोसियल मिडिया जिरै थियो। हजुर गीत आउँदाखेरि कल कान्तिपुरमा आउँथ्यो होइन प्रायः, अनि त्यो टाइममा एक्ज्याक्टली त्यो टाइममा आउँथ्यो।
हो म्युजिक अफ your choice भन्ने एउटा थियो। हो,
आउँदाखेरि जे होस् अब सुन्दाखेरि हामीलाई त्यो पेसेन्स लेभलको एउटा कस्तो भने कुरो एउटा हुन्छ नि, आफूलाई कुरेर बस्नु मन लाग्ने रमाइलो हुन्थ्यो क्या। आउँदाखेरि त्यो हरेक एक एक मिनट पनि भ्याल्यु हुन्थ्यो क्या त्यो गीतको होइन। अब अहिले जस्तो अब अहिले सबै हातमै छ होइन, जे चाह्यो त्यही भएको कुरा।
ट्रु, हो हो
त्यो टाइमको मोमेन्ट एउटा छुट्टै छ क्या त होइन।
हो हो हो
अनि जे होस् हामीलाई एउटा नस्टाल्जिक हुन्छ नि मोमेन्ट क्या त, जहिले पनि कुनै गीत सुन्दाखेरि तपाईँलाई एउटा मेमोरीमा लग्छ नि होइन, त्यो जहिले पनि हिट हुन्छ क्या।
हो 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 हो
मलाई जहिले पनि कहाँ छ नि ठ्याक्क मेरो घरको कोठाको त्यहाँको सोनी टिभी सानो, म ठ्याक्क तपाईँलाई जहिले पनि त्यही याद आउँछ क्या त्यो हेऱ्यो भने त्यो एउटा कुरामा त्यो हजुरको भिडियो हेर्दाखेरि।
हो हो हो।
तपाईँको एउटा सङ एउटा कुन चाहिँ गीत ब्यान्ड पनि गरेको थियो नि त?
जेठ 19 9 15 चाहिँ मभन्दा अगाडि नै हो त्यो भएको चाहिँ।
ए हजुर
जेठ 19 9 15 चाहिँ राजा रानीको गीत भएको भएर चाहिँ त्यो चाहिँ ब्यान्डभन्दा पनि कुनै रेडियोले पनि बजाएन, नेपाल टेलिभिजनले पनि बजाएन, एफएम्सहरूले पनि बजाउन मानेन त्यो चाहिँ पछि चाहिँ।
ए ओके
अनि त्यो पछि साहबले चाहिँ त्यो कन्सर्ट पछि चाहिँ जावलाखेलमा भएको थियो। हामीले बजाउँदाखेरि चाहिँ हाम्रो रमन दाई हुनुहुन्थ्यो, सचिन दाई र रमन दाईलाई मैले गर्नै पर्छ। सचिन दाई हो खासमा चाहिँ होइन, लिम लिम भन्ने चाहिँ रमन दाईले चाहिँ लिनुभएको थिएन। रमन दाई चाहिँ अलिकति खाएर पनि आउनु भएको थियो त्यतिखेर हल्का हल्का।
हजुर
एन्ड त्यो कन्सर्ट हेरेपछि दाइलाई त हानेछ क्या, हिट गरेछ क्या, ल मा यस्तो ब्यान्ड पनि रहेछ भनेर आएर त हामीलाई ल माया भाइहरू त्यहीँ डन भएको क्या।
ए
त्यो हाम्रो एल्बम स्याबले लिने भयो भनेर डन भयो क्या त्यो।
ए हजुर।
अनि हामी त त्यसपछि त अगाडि बढिहाल्यौँ त मजाले। अनि हिँड्ने मान्छे लड्छ रेकर्ड के अरे भिडियो गरिहाल्यौँ। हिँड्ने मान्छे लड्छपछि हामीलाई गर्न मन लागेको छ भत्केको कोठा भन्ने गीत होइन, भत्केको कोठा गर्न मन लाग्थ्यो।
पत्कैको
तर अब उनीहरू त कम्पनी हो, क्यासेट कम्पनी, उनीहरूलाई थाहा छ कमर्सियल एसेन्स केमा छ भनेर। अनि उनीहरूले प्रकृति चुज गरे क्या। अनि प्रकृति पनि कसरी भिडियो बन्यो भने खासमा बन्ने कुरै थिएन, एउटा म्युजिक भिडियो बनाउने कन्ट्र्याक्टमा थियो हाम्रो।
ए ओके।
हामीले 45,000 खर्च गरेर रेकर्ड गर्नको लागि हामीलाई 40,000 पाए पनि हामी खुसी नै थियौँ होइन।
हजुर।
तर एल्बम त निस्किने भयो, भिडियो त निस्किने भयो, एउटा भिडियो निकाल्ने कुरा भएको थियो, तर सेकेन्ड भिडियो पनि निकाल्ने भन्ने कुरा भयो पछि चाहिँ।
त्यो कन्ट्र्याक्ट बेसिस हुन्थ्यो त तपाईँहरूको कि? ए ओके।
कन्ट्र्याक्ट नै हुन्थ्यो, कन्ट्र्याक्ट नै। अनि साहबले लियो हाम्रो एल्बम चाहिँ।
ए
अनि आनी छोइङ डोल्मा दिदीको एउटा गीत सुट गर्न लागेको थियो चितवनमा, सुरज सिंह ठकुरी दाईले।
हजुर।
त्यही टिममा प्रकृति पनि सुट गर्ने, किनभने एउटै एउटै थिममा हुन्छ भनेर चाहिँ हाम्रो प्रकृति पनि सुट भएको हो खासमा चाहिँ।
एउटै उसमा भएर।
एन्ड then Sachin दाईले त्यही टिमलाई नै एउटै टिम जस्तो बनाएर चाहिँ चितवन पठाउनु भएको थियो।
ए ओके।
अब सबै केटाहरू चितवनमै हुन्थ्यो, चितवनमै सुट हुने भयो, अब खर्च पनि केही लाग्दैन, डाङडाङ गर्ने, अलिअलि खर्च लाग्यो साहबले तिर्ने भनेर चाहिँ गऱ्यौँ। अनि प्रकृति भिडियो बनाउँदाखेरि त्यो प्रणव जोशी दाई जसले त्यो भिडियो बनाउनु भयो, उहाँ चाहिँ एकदमै नयाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै यो
उत्साहित टाइपको एउटा एक्सप्लोर गरौँ।
अलिकति उनलाई चाहिँ उसको त्यो उनी जोस नै फरक थियो क्या। अनि अलिअलि त्यतिखेर भिजुअल इफेक्टहरू गर्ने होइन, एनिमेसनतिर पनि गर्ने, त्यही भएर पी लेखेर रुखबाट मुनिबाट गुचुङ गुचुङबाट छिराएको, त्यो कलर करेक्सन नै कसैले गरेको थिएन त्यतिखेर चाहिँ।
ए ओके। ए हो, त्यसको त्यो भिजुअल।
अनि प्रकृति पनि आएपछि त हाम्रो त नक्सा नै चेन्ज भयो। त्यसपछि ब्यान्डलाई सबैले चिन्न लाग्यो, प्रकृति चाहिँ हाउस होल्ड सङ हुन लाग्यो, मान्छे लड्छ हाउस होल्ड सङ हुन लाग्यो।
हो।
त्यसपछि त्यो इन्भेस्ट गर्ने सिचुएसन त कसैको पनि थिएन, तर हामी लक्की पनि भयौँ।
हजुर। त अब अगाडिको जस्तै अब हजुरहरूको अब मुभिङ अन टु यो करेन्ट प्रोजेक्ट भन्दा स्वर दाईको जनरे स्टाइल हजुरले एक्सप्लोर गर्दै हुनुहुन्छ कि अब you want to change bit, कस्तो थियो दाइ तपाईँलाई अहिले?
यस्तो यार, मलाई चाहिँ I just want to do music होइन, regardless of the genre, I just want to do music.
त्यही।
Doesn't matter म अबको किन 15-20 वर्षमा त I need to change my genre and go to do bhajans पनि होला नि त। तर भजन still is a music.
Yes, correct.
तर I will be happy if I will be doing bhajan because that's music for me.
Music too. Okay.
म खुसी त हुनु पऱ्यो नि त।
हजुर।
अब अहिले the shadows हुँदै नभएको त होइन, The shadows अलिकति स्याडोमा परेको चाहिँ छ।
होइन।
दाईहरू बिजी हुनुहुन्छ, दाईहरूको आफ्नो लाइफस्टाइल चलिरहेको छ, दाईहरूको बच्चाहरू हुर्किँदैछ, दाईहरूले ब्रेकमा पनि बस्नुभयो, प्रकाश दाई ब्रेकमा बस्नुभएको थियो, कम्युनिकेसन्समा प्रब्लम हुन्छ, डिस्टेन्सले पनि एकदमै फरक पारिरहेको छ।
हजुर, अभियसली हजुर।
अहिलेसम्म हामीले के प्लान गरिरहेको छौँ भने 2026मा चाहिँ कुनै पनि हालतले एल्बम निकाल्ने भन्ने चाहिँ प्लान छ होइन।
ओके।
If you explore it nicely, स्वर अहिले पनि प्रोजेक्ट डट स्वर नै हो, It's a project.
हो हजुर।
जब रोहित शाक्य अहिले जिन्दाबादमा छैन, they thought of disbanding the band नै होइन हो हजुर।
ओके, म त्यो त थाहा थिएन दाइ।
अनि वाइल म पनि, किनभने मेरो अब मैले रेगुलरली हेरिरहेको छु नि त ब्यान्डहरू त होइन, अल्बाट्रसले क्या मजाले गरिरहेको छ, एजले हामी सँगसँगैको ब्यान्डहरू एजले क्या मजाले गरिरहेको छ होइन, एक्स ब्यान्डले क्या मजाले गरिरहेको छ।
हजुर, करेक्ट।
अनि उहाँहरू हाम्रै भेन्यूमा आएर बजाउँदाखेरि म चाहिँ जेलस भएर मेरो चाकबाट धुवाँ मात्र आउन बाँकी हुन्छ क्या भाइ।
हो।
अनि मैले केटाहरूलाई यसरी नै भिडियो खिचेर
ए गो फर it.
तिमीहरूले गर्दाखेरिमा मेरो म्युजिकल करियरमा ब्रेक लागेको पनि हो नि त, दाइहरूलाई कति पठाउँथेँ क्या मैले होइन।
हो, करेक्ट। दाइलाई अब
अनि कोभिड पछि चाहिँ I realise कि कोभिडसम्म मैले I never decided to do some of the project at all. तर कोभिडको बेलामा चाहिँ म फ्रस्टुमाथि फ्रस्टु भएको थिएँ कि, and I compose a lot of songs. त्यो बेलामा त यो 21 मन्थ्स घरमा बसेँ म, एन्ड I think I compose अति नै धेरै गीतहरू होइन।
हजुर।
अब यहाँ नम्बर भन्ने बित्तिकै फेरि मेसेज गर्दै त्यो मागेको गीतहरू हामीलाई दिनु भनेर आउँछ होइन। तर I compose 100 सङ्ग्सहरू होइन, more than 400-500 सङ्ग्सहरू, melody बनाउने, लिरिक्स अलिअलि लेख्ने, त्यो छोटा फोटा गीतहरू त कति बनाएँ कति बनाएँ।
okay.
अनि मैले के रियलाइज गरेँ भने regardless of the genre I think I should be going for a प्रोजेक्टहरू। बिस्तारै चाहिँ साइड प्रोजेक्टहरू चाहिँ गर्नुपर्छ भन्ने फिल गरेँ। मैले रोहित शाक्यसँग, अझ मैले त रोहितसँग कुरा गरेको होइन, सङ्गीत पाठशालामा एकजना भाइ हुनुहुन्थ्यो, उसँग कुरा गरेँ। अनि उसँग कुरा गर्दाखेरि फेरि त्यही पारा आउन लाग्यो कि उसलाई उसको मैले ऊ भाइलाई गीत पठाउने, अनि ऊ फेरि मलाई चाहिँ अनि 10-15 दिनपछि मैले नै फेरि भाइ के भइरहेछ भनेर सोध्नुपर्ने भयो। एन्ड then मैले लास्टमा गएर अब रोहितसँग त्यो स्टुडियो थियो होइन, रोहितलाई गएर चाहिँ रोहित हामीले नै गर्नुपर्छ होला, किनभने रोहित सोनम चिन्छ नि होइन, रोहित सोनम र मैले चाहिँ 2014-15मा चाहिँ एउटा दुइटा गीत गर्ने भनेर ट्राई गरेको थियौँ कि होइन।
सोनम, हजुर। ए ओके, हजुर, त्यतिखेर नै?
अनि त्यो त्यतिखेर पनि सोनम अस्ट्रेलिया आइदियो, भएन क्या। त्यो बेला पनि हामीले गर्ने चाहिँ प्लान चाहिँ गरेका थियौँ, अनि केही पनि भएन।
ए
अब त्यो म चाहिँ फेरि I'm not an individual guy जसले चाहिँ किन स्वप्निल शर्मा एन्ड the भनेर खोल्न सक्दिनँ मैले होइन। अनि हामी चाहिँ एक्सप्लोर गर्दा गर्दै ल ठिक छ एउटा ड्रमर पनि खोजौँ, अरू त हामी आफै गरेर स्टुडियो प्रोजेक्ट गरौँ। यो खासमा स्वर चाहिँ स्टुडियो प्रोजेक्ट मात्र थियो।
ए ओके,
अनि मैले गर्दा गर्दै रोहितलाई कुरा गरेँ, रोहित वाज कन्भिन्स्ड, उसले पनि गरिरहेको छ, ल गरौँ न त भन्ने भयो। आफ्नै स्टुडियो छ, आफ्नै प्र्याक्टिस गर्न मिल्छ। अनि एउटा ड्रमर चाहियो भनेर भन्दाखेरि मैले रकेट्सको भाइलाई खासमा अप्रोच गरेको थिएँ, सम्यक भाइलाई चाहिँ, रकेट्सको भाइलाई चाहिँ अप्रोच गरेको थिएँ।
रकेट, ए हजुर,
तर के मिलेन कसो, अब त्यो लेखेको हुन्छ क्या। अनि लास्टमा गौते चाहिँ अब फेरि हेजमै थियो, ए तैँ आइज भनेर त्योसँग नै प्र्याक्टिस गर्दा गर्दै चाहिँ अनि स्टार्टेड रेकर्डिङ पनि, अनि अपरिभाषित भइहाल्यो।
उनी
अपरिभाषित निकाल्ने बित्तिकै हिट भयो फेरि त्यो होइन।
भइहाल्यो नि त तपाईँको कुरिरहेको थियो दाइ हजुरलाई, हजुरको कहिले एउटा कुन आउँछ भनेर सबैजना कुरैमा थियो त।
अब त्यो नभइदिएको भए पनि होइन। अनि त्यो हुने बित्तिकै, किनभने कोभिडमा मैले जति पनि गीत निकालेको थिएँ कोभिडमा एकदमै धेरै राम्रो रेस्पोन्सहरू आइरहेको थियो। पिपल वेयर डुइङ नथिङ पनि, अनि they were waiting for my songs every day, because मैले एभ्री डे पब्लिस गर्थेँ गीतहरू। अनि पछि अपरिभाषित निकालेपछि त अपरिभाषित त एकैछिनमा जोस मान्छेहरू अब स्याडोजको हामीले गीतहरू निकाल्दा किन द स्याडोजको लिसनर्सहरू कम नै हुनुहुन्छ नि त होइन, रक एन्ड रोल हो हाम्रो।
हजुर,
द स्याडोजको निकाल्दाखेरिको भ्युज र त्यहाँको भ्युजमा त धेरै फरक आउनु लाग्यो। अनि हामीले अब ल अर्को गीत गर्ने भन्ने कुरा पनि अलिकति पछि नै गरे हो क्या, धेरै पछि नै कुरा गरे हो। हामी टोर गर्ने कुरा त गरेकै थिएन होइन।
ए हजुर, 2017मा दाइ, correct me if I'm wrong, 2017मा start स्वरको प्रोजेक्ट
अनि के चाहिँ होइन नि, स्वर त 2022मा सुरु भएको ब्यान्ड हो, 2022मा आफ्टर कोभिड हो, आफ्टर कोभिड हो।
20मा। ओके, म त्यसो भए कोभिड, ए ओके,
2022मा हामीले अपरिभाषित रिलिज गरेको होइन, होइन 2022मै।
हजुर, होइन भन्नाले हजुरको स्टार्ट गर्ने प्रोजेक्ट ए त्यति नै हो। ए ओके,
हामीले अगाडि त के पनि गरेकै थिएन कोभिडभन्दा अगाडि त 2019मा त हामीले स्याडोजकै के पाइस नेपाली रिलिज गरेको।
हजुर, ए त
अनि अब अहिले चाहिँ स्वर चाहिँ हामी टुर गरिरहेको छ होइन, because हेर्दा हेर्दै गर्दा गर्दै 8-10वटा गीत पुगिसक्यो। एटलिस्ट मैले म्युजिक गर्न पाएको छु। अब म्युजिक नगरेको भए I would be totally doing the business मात्र होला, म पनि खुसी हुन्थेन।
हजुर,
अहिले मान्छेहरूले चाहिँ होइन स्याडो चाहियो स्याडो चाहियो भनेर भन्नुहुन्छ, I understand it totally right. तर it is also about the time, किनभने स्याडोज म होइन क्या, स्याडोज म होइन नि त, म स्याडोजको एउटा पार्ट मात्रै हो होइन।
हजुर, सबैजना,
स्याडोज भनेको एउटा फ्यामिली हो र फ्यामिलीमा 6जना मेम्बर छ होइन, इन्क्लुडिङ the band manager.
हजुर,
अहिले पनि स्याडोजको म्यानेजर पनि रुपेश दाई नै हो।
ओके
हामीले त्यो कमिटमेन्ट मबाट मात्र खोजेर चाहिँ अलिकति मिल्दैन, दाईहरूबाट पनि त्यो कमिटमेन्ट आउनुपर्छ। एन्ड अहिले चाहिँ त्यो आइरहेको छ बल्ल होइन। बिचको ग्यापले चाहिँ हामीलाई धेरै कुरा सिकाएको छ। And then we're trying to explore lot of थिङ्सहरू, we're writing songs. अहिले प्रकाश दाई सेन्डिङ मी ट्र्याक्सहरू होइन, I'm constantly in touch with the band मेम्बर्सहरू, and we're planning to record अर्को एल्बम चाहिँ 2026मा।
okay, कमिङ इयर
तर मैले भनेको चाहिँ we not definitely going to record one song and then hit the tour फेरि, नो, त्यो चाहिँ चिटिङ हुन्छ क्या।
अब चाहिँ च्याम्प
अब चाहिँ चिटिङ हुन्छ त्यो चाहिँ होइन। एउटा गीत गऱ्यो एन्ड then फेरि हिँड्ने मान्छे लड्छलाई नै प्रायोरिटी दियो, प्रकृतिलाई नै, के पाइस नेपाललाई नै प्रायोरिटी दिएर चाहिँ हुँदैन भन्ने चाहिँ मेरो एल्बम नै गर्नु पऱ्यो भन्ने चाहिँ कुरा हो होइन।
एउटा एल्बम गरेर अब टुर सोज अब त्यसरी नै हजुर अगाडि।
त्यो त्यसरी सोचिरहेको छु। And then if everything goes right, अब दाईहरू त 12 महिना त टुर गर्न भ्याउनु हुँदैन, म त अहिले त 12 महिना टुर गर्नको लागि रेडी छु, because I missed this thing since a long long time.
हजुर
Because दाईहरू अस्ट्रेलिया आएको 2007-8मा, 7, 8, 9मा हो प्रकाश दाई र अमित दाई आएको।
हजुर,
त्यसपछि मेरो लाइफमा धेरै ब्रेक लाग्यो क्या होइन, कति ब्रेकहरू लाग्यो मलाई गर्न मन लागेको चिजहरू।
तपाईँलाई गर्नु मन लागेको कुरा अब
मैले अब हामी 2004मा एल्बम निकालेपछि हामीले अर्को एल्बम निकाल्नलाई 2019 लगायौँ कि
है, आमा, that's more than a decade.
होइन। बिचमा गीत निकाल्यौँ, खेलाडी निकाल्यौँ। खेलाडी निकाल्दाखेरि सनी र रोहित नै थियो, होइन।
ए हजुर है, सन्दाहरूले पनि हजुरसँग गर्नुभएको थियो है नेपाल?
उनीहरू हो, सनी र रोहित चाहिँ खेलाडी was compose by most of the part compose by Amit दाई थियो, होइन।
ओके।
तर हामी त्यहाँनिर नेपालमा गर्दै थियौँ, एक दुईवटा गीतहरू गऱ्यौँ, फिल्मको लागि काम गऱ्यौँ। सायद भन्नेको लागि गर्दाखेरि रोहितले हेल्प गरिरहेको थियो। And then we went to the studio अनि खेलाडी रेकर्ड गऱ्यौँ। एन्ड then त्यो गर्दाखेरि चाहिँ फेरि कस्तो हुन लाग्यो भने सनी र रोहितले रेकर्डिङमा पनि पार्टिसिपेट गर्दाखेरि चाहिँ अमित दाईहरूलाई चाहिँ अलिकति इन्सेक्योर फिल चाहिँ भएको थियो नि त, होइन, because it's their band and somebody else is playing भन्दाखेरि त कान्छी बुढी आएको जस्तो भयो नि त त्यो त, होइन।
exact, त्यो हुन्छ त, त्यो अभियस कुरा हो। एक्ज्याक्टली, त्यो त
अनि त्यो रिजनले गर्दाखेरि त्यो पनि ब्रेक लाग्यो क्या मेरो। मैले किन I understood the thing, उनीहरूको त्यो फिलिङ्सहरू।
एक्ज्याक्टली, त्यो ठुलो नै, I mean
एन्ड then त्यहाँनिर पनि अलिकति ब्रेक लाग्यो अनि धेरै ब्रेक लाग्यो नि त खासमा त। एन्ड then तर पनि दाईहरू used to manage time to come to Nepal, 1-2 वर्षमा 3 वर्षमा आएर चाहिँ नेपालमा कन्सर्टहरू गर्ने चाहिँ भइरहेको थियो। एन्ड then फेरि ब्रेकमा दाईहरू फिर्ता हुनुहुन्थ्यो, फेरि म पनि ब्रेकमा, दाईहरू पनि ब्रेकमा हुन्थ्यो। तर पनि घिसारी घिसारी चाहिँ चलाएको हामीले।
हजुर,
घरि सेसन प्लेयर्सहरू राख्थ्यौँ, घरि कोलाई राख्थ्यौँ, थुप्रो ब्यान्ड मेम्बरहरूसँग काम गरियो त्यो एन्टर टाइममा।
गरेको छ।
एल्बर्टस सनीसँग पनि काम गरियो नि अगाडि।
त्यो चाहिँ ए हो र दाइ?
फर्स्टमा त सबभन्दा अगाडि त एल्बर्टस सनी मानन्धरसँग काम गऱ्यौँ।
ए ओके, सो नै गर्नुहुन्थ्यो हजुर।
अनि त्यसपछि बल्ल चाहिँ 2008मा चाहिँ फर्स्टमा सनीसँग गऱ्यौँ, टुरहरू नै गऱ्यौँ। एन्ड then Buddha नेपालको चाहिँ सनीसँग पनि रेकर्ड गरेको थिएँ, फेरि पछि चाहिँ रेकर्ड गरेको।
ए,
सो सनीसँग पनि धेरै कुराहरू सिक्न पायो। एन्ड then पछि सनी तुलाधर र रोहित शाक्य आयो, अनि उनीहरू पनि छोडिसकेपछि थुप्रो अरू ब्यान्ड मेम्बरहरू पनि चेन्जहरू भइरहेको। त्यो चाहिँ म उता एक्टिभ हुनको लागि चाहिँ गर्न चाहिँ गर्थेँ, रेकर्ड चाहिँ गर्न मिल्थेन, गरेनौँ हामीले त्यसपछि।
एउटा स्याडोज एउटा कन्टिन्यू टाइपको हिसाबमा दाइ।
हजुर हजुर हजुर।
अनि in terms of song writing क्या दाइ, होइन, अब सबैको आफ्नो वे हुन्छ। ब्रान्डन बोयड जो चाहिँ इन्क्युबसको फ्रन्टम्यान छ, उसको वे अफ राइटिङ सङ चाहिँ कस्तो रहेछ भन्दाखेरि, बिग फ्यान अफ हिम दाइ, होइन, उसले पहिला आर्ट गर्दो रहेछ क्या दाइ, होइन, उसको इमेजिनेसन, उसको आइडियाजहरू सबै पोर्ट्रे गरेर अनि त्यहाँबाट चाहिँ उसले त्यही आर्टलाई हेरेर उसले सङ उसले निकाल्दो रहेछ क्या। अब उसलाई अब हुन्छ नि, इमेजिनेसन उसको के छ त्यही हिसाबले गर्दो रहेछ क्या। हजुरको चाहिँ कस्तो छ दाइ सङ राइटिङको प्रोसेस हुन्छ नि? अब तपाईँ गीत हुन्छ नि, अब यसरी नै अब यसरी बसिरहेको छ, तपाईँलाई आइडिया आउँछ कि कस्तो, तपाईँ के छ दाइ प्रोसेस?
म चाहिँ यसरी लेख्ने भएको छु क्या गीतहरू चाहिँ। म पहिला मेरो चाहिँ एकदम चेन्ज भइरहेको छ, राइटिङ प्रोसेस नै चेन्ज भइरहेको हुन्छ।
हजुर।
म चाहिँ कुनै बेलामा चाहिँ अरूले कुनै कहानीहरू भन्छ अथवा कुनै एउटा इस्टाब्लिस कहानी छ त्यो अनुसार गर्छु, अथवा तिमी छौ भने तिम्रो बारेमा मैले डिस्क्राइब गर्नु भने तिम्रो बिहेभियरलाई डिस्क्राइब गरेर गीतहरू लेख्थेँ, होइन।
ए
जस्तै कति सङ्ग्सहरू चाहिँ फेरि फरक फरक अप्रोचमा लेखिरहेको हुन्छ। जस्तै स्याडोजको गीतहरू लेख्दाखेरि चाहिँ I go through the process नै। It takes me a lot of time to write स्याडोजको गीतहरू, किनभने त्यसमा फ्याक्चुअल चिजहरू भइरहेको हुन्छ। If I am going to talk about rape, बलात्कारको बारेमा लेखिरहेको छौँ, बलात्कारलाई फाँसी दिए भनेर भनेको छ भने it's a capital पनिसमेन्टको चिज, त्यो कतिको सान्दर्भिक हुन्छ भन्ने कुराहरू हामीले गर्नुपर्छ, लिनुपर्छ।
हजुर।
मान्छेलाई गाली गर्नुपर्ने चिजमा होइन, यदि मैले आफूमा त्यो चिज नअपनाइकन मैले गाली गरिरहेको छु भने त I am corrupt myself, I need to change that भन्ने कुरा त होइन।
हो।
सो स्याडोजको गीतहरू लेख्दाखेरिको अप्रोच चाहिँ के हो भने I read a lot of थिङ्सहरू, न्युज नै पढिरहेको हुन्छ, न्युजबाट गीत बनाउँछु क्या मैले, होइन।
हजुर। नाइस।
जस्तै बलात्कारलाई फाँसी गर्दाखेरि त्यो सर्लाहीमा भएको बलात्कारको घटना जुनमा चाहिँ 7 वर्षको बच्चालाई चाहिँ रेप गरिएको थियो उसकै बुवाको मिल्ने साथीले, त्यो घटनालाई चाहिँ हामीले गीत बनाएको, होइन।
हजुर।
सो त्यसमा आज 7 वर्षमा नै बिलाएकी छिन् भन्ने खालको कुराहरू गर्नको लागि चाहिँ मलाई 2 वर्ष लाग्छ क्या, होइन।
हजुर।
तर वेनेभर माहौल मिल्छ स्याडोजकै गीतहरू पनि 2 दिनमा पनि बनेको चाहिँ छ। You go in that zone आफै नै, होइन। अब जस्तै मेरो दिमागमा कस्तो हुन्छ भने घरिघरि I only write song about death, मेरो दिमागमै त्यही भइरहेको हुन्छ कि अब म मऱ्यो भने चाहिँ, होइन, ओर मेरो नजिकको मान्छेहरूलाई केही भइहाल्यो भने त्यस्तो खालको त्यो आइबसेको हुन्छ क्या, त्यो डिफ्रेन्ट फेजमा नै पुग्छ। अनि म त्यसको बारेमा स्टोरी क्रिएट गर्छु अनि स्टोरीलाई फलो गर्दै चाहिँ गीत लेखिरहेको हुन्छु। So I have one script in my mind, अनि त्यो स्क्रिप्ट अनुसार चाहिँ मैले गीत लेख्छु। अनि अन्त त कस्तो हुन्छ भने किन if you have that story, तिम्रो लाइफमा परेको जस्तो स्टोरी भयो भने चाहिँ you compose that particular lyrics, आफ्नै जस्तो फिल भएर चाहिँ लेखिन्छ।
हजुर,
त्यो चाहिँ अहिले मेरो अप्रोचमा चाहिँ त्यो आइरहेको छ। And then I write random फिलिङ्सहरू मेरो जिन्दगीको। अब तिम्रो स्टोरी सुन्यो भने मलाई त्यो आफूमै परेको जस्तो गरेर राख्नुपर्ने हुन्छ, होइन, त्यो ला भन्ने अनि मेरो त्यो ब्रेन नै त्यही अनुसार फङ्सन गरिरहेको हुन्छ किन what if this is me.
एक्ज्याक्ट, हजुर।
अनि म चाहिँ त्यसरी चाहिँ एउटा स्टोरी बनाउँछु मैले त्यसमा चाहिँ, यो सिचुएसनमा चाहिँ यो सर्कमस्टेन्सेसमा चाहिँ यस्तो हुनसक्छ भनेर। एन्ड then मेरो दिमागमा त्यो भिजुअल नै, जस्तै have you listen to the song म मरे पनि, अहिले रिसेन्टली एकदमै पपुलर भएको गीत हो त्यो चाहिँ, होइन।
हजुर,
तर त्यसमा चाहिँ कस्तो छ भने जुन चाहिँ भिडियो छ नि, त्यो चाहिँ अलरेडी मेरो इमेजिनेसनमा थियो कि
तपाईँले त्यही पोर्ट्रे गर्नु भइसक्यो तपाईँलाई।
त्यो अब अहिले we doing अर्को गीत, होइन, बिदाई, त्यो मेरो जिन्दगीमा अलरेडी, जिन्दगी मेरो उमा चाहिँ दिमागमा चाहिँ अलरेडी एउटा इमेजिनेसन थियो। एन्ड I विस त्यो मेरो लाइफमा कहिले पनि नहोस् भनेर। So I want to make a drama out of it, I want to think it in a way कि त्यो ड्रामा नै हो भनेर। That's why music भिडियोमा पनि मैले नै एक्ट गरेँ, because I want to prove that this is a drama भनेर, होइन।
डेप्थ छ दाइ पुरै। हजुर हजुर, बुझेँ।
भन्न खोजेको चाहिँ त्यो रियालिटीमा हुनै भएन एन्ड ड्रामा नै हुनु पऱ्यो।
हुँदैन, त्यो ड्रामामै एउटा
That's why I acted myself in that video कि किन this should be a drama भनेर।
हो।
नत्र म एक्टिङ गर्न सक्ने मान्छे नै होइन, एक्टिङ मेरो फोटेको चिज नै होइन, मलाई आलु हो म एक्टिङमा। तर I thought कि मैले नै गर्नुपर्छ, because यो गीत पनि एउटा ड्रामा हो, यो स्क्रिप्ट पनि एउटा ड्रामा हो र एक्टर्सहरू पनि ड्रामा हो।
ओके,
एन्ड त्यसरी चाहिँ मैले चाहिँ किन hence prove this is a drama बनाउनु पर्ने छ। एन्ड अब त्यसमा काम गरिरहेको छ होइन। त्यो मेरो चाहिँ अप्रोच चाहिँ त्यसरी हुन्छ।
नाइस दाइ। त्यसो तपाईँले भन्नुभएको जस्तै मान्छेलाई दुःख पर्दाखेरि होइन, ए फलानालाई यस्तो भयो भने मात्र भन्छ नि त, तर तपाईँ चाहिँ त्यो मान्छेलाई दुःख परेको मान्छेको जुत्तामै अथवा उसको जुत्ता लगाएर हेर्न चाहनुहुन्छ क्या, ताकि त्यो फिल तपाईँलाई पनि आओस् होइन, त्यही अनुसारले तपाईँले गर्नुहुन्छ नि दाइ।
हो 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 ट्रु।
दाइ अब प्रोजेक्ट स्वरको बारेमा अलिकति कुरा गरौँ होइन। तपाईँको टुर भइरहेछ अहिले होइन, हजुरको अब टुरिङ, अब टुर गर्नु भनेको एउटा एक्साइटिङ कुरा पनि हो, at the same time tiring पनि हो दाइ होइन।
हजुर, हो हो। तर अब बडी ड्रेन चाहिँ हुन्छ। अब यो अलरेडी किन पुगेपछि चाहिँ अब हामी कसो, हामी अब म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, चिल्लो खाँदिनँ अहिले।
हजुर
त्यही भएर पनि एकदमै कन्ट्रोल चाहिँ गर्छ कि किन कुनै पनि तरिकाले चाहिँ मेरो भोकललाई चाहिँ असर गर्नु भएन भनेर, होइन।
हजुर
It's only about how I manage my sleep हो। अहिले स्लिप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। एन्ड टुर गर्दाखेरि सबभन्दा गाह्रो भनेको चाहिँ स्लिप प्याटर्न चाहिँ मिलाउनुको लागि। मलाई त्यति मात्र च्यालेन्ज हो, नत्र मेरो केटाहरू न त पार्टी गर्छ न त के गर्छ। अनि हामी गिग सकेपछि त सिधै होटलमा आउने हो।
है, त्यो एउटा डिसिप्लिन राख्नु पनि एकदमै गाह्रै कुरा हो त, किनभने
गाह्रो चिज हो यार यो in a glamour industry man, I mean किन
exactly दाइ, अब हजुरलाई त अब ह्याट्स अफ दाइ, किनभने हजुर ड्रिङ्क पनि गर्नुहुन्न, स्मोक पनि गर्नु हुँदैन होइन, अनि you have a discipline pattern I guess होइन। अब के अगाडि तपाईँको वार्मअप होला सायद, अनि सो सकेपछि तपाईँको अब स्ट्रेट कहीँ नगइकन सिधै अब रेस्ट होला हजुरको होइन।
हो
अब अरू ब्यानर त हुँदैन नि त होइन, अब you want have fun, किनभने त्यो एक्साइटमेन्ट अझै एड्रेनालिन रस त अझै हुन्छ नि तपाईँसँग त होइन, you want enjoy more, रक्सी खाम अझै गरेर जे जे सबै खाइदिउँ टाइपको हुन्छ।
हो हो हो। मेरो आफ्टर इभेन्ट एड्रेनलिन भनेको त I ask the same guy कि कस्तो भएको थियो भनेर 10 चोटि सोध्छु क्या। त्यो चाहिँ मेरो त्यति हो कि मैले एउटैलाई चाहिँ दाइ आज साउन्ड राम्रो आएको थियो, कस्तो भएको थियो भनेर चाहिँ सोधेको सोधेको गर्छु।
त्यो चाहिँ हो त्यसले तपाईँलाई,
उसलाई नै अल्छी लाग्ने तरिकाले सोधिरहेको छु होला, नत्र त्यो बाहेक एक्साइटमेन्ट चाहिँ केही पनि हुँदैन क्या।
हजुर त्यो तपाईँको ड्रग भयो भनौँ
We off to bed, we off to bed, होइन।
है।
त्यसपछि बाल छैन, हामी किन आफ्टर इभेन्ट चाहिँ त्यसरी उ गर्दैनौँ, बरु होटलमै गएर we talk about the event, के भयो कसो भयो भनेर केटाहरूसँग कुरा गऱ्यो एन्ड that's it.
हजुर त्यही त दाइ,
नत्र खासै के पनि आफ्टर इभेन्ट रिचुअलहरू चाहिँ केही पनि छैन।
हुन्छ दाइ। मलाई याद छ तपाईँले भने जस्तै जब तपाईँको हुन्छ नि एउटा सर्टेन नोट मिस हुँदाखेरि भन्नुभयो नि तपाईँले, तपाईँलाई स्टेज फ्राइट कतिको हुन्छ दाइ?
वाइल्ड हुन्छ भाइ, वाइल्ड।
वाइल्ड हुन्छ है। म त्यही सन्दर्भमा एउटा जोड्छु भने मलाई कस्तो हुन्थ्यो भने ड्रम बजाए त्यत्रो वर्ष होइन दाइ, त्यो तपाईँले भन्यो नि एज हुँदै गएपछि त्यो फिल हुँदो रहेछ क्या दाइ होइन। त्यही कुरा बजाएको मैले आफै बनाएको बिट्सहरू होइन, म आफै बजाउनु सक्दिनँ क्या दाइ। अनि त्यो टाइममा क्लिक हुन्छ क्या त आफूलाई, अनि के भइरहेछ, प्र्याक्टिस त भइरहेछ नि त होइन, तर हान्नै सक्दैन त क्या अब।
होइन, हुन्छ हुन्छ, हो।
अनि जुन 2-3 वर्ष अगाडि बनाएको गीत मजाले पर्फेक्ट।
तर यो त भाइ म्युजिकमा मात्र होइन क्या, आफै सोच्नु त।
यो त सबै चिजमा हुन्छ।
होइन दाइ, त्यो त
क्रिस्टियानो रोनाल्डोले फ्री किक ट्रेनिङमा हान्यो भने त सातचोटिमा सातचोटि छिराउँछ कि छिराउँदैन भाइ?
ए अँ त्यो पनि
छिराइदिन्छ नि। तर गेममा त माथि आकाशमा जान्छ त अनि, होइन र?
हो, होइन हो, हो, तर एउटा डर क्या दाइ, होइन?
It's the same thing हाम्रो लागि पनि।
अनि
मैले अस्ति भर्खर जीवनसँग कुरा गरेको थिएँ कि एज होइन, साथी तेरो अनि म यही भोकलिस्टको कुरा, अनि तेरो म्या पर्फेक्ट हुन्छ जहिले पनि, कहाँ हुनु नि ठ्याक्कै अब स्टेजमा जानु पऱ्यो भने चाहिँ यहाँनिर घाँटीमा यत्रो डल्लो जम्छ अरे क्या, त्यसको पनि क्या।
हजुर है
अनि गर्दा गर्दै पनि गर्न मिल्दैन क्या हामीले खासमा त्यो हार्स तरिकाले गर्दा गर्दै स्टेजमा पुगेपछि एक दुईवटा गीत गरेपछि मात्रै कन्फिडेन्स आउँछ अरे के।
है दाइ, त्यो त एक्ज्याक्ट दाइ, मैले त्यही भन्नु लागेको थिएँ क्या दाइ, ठ्याक्क त्यही नै हुन्छ क्या दाइ। फर्स्ट गीतमा जहिले पनि अब त्यो क्राउडलाई थाहा हुँदैन छुट्टै कुरा होइन, बजाउँछ बिग्रिरहेको हुन्छ कि टक्क मेरो गिटारिस्टले सट्ट हेर्छ क्या, अब के गर्ने बिग्रिसक्यो होइन, अब बजाइरहेको छ तर क्राउडलाई थाहा हुँदैन छुट्टै कुरा। अनि सेकेन्ड गीत हुँदै गएपछि अलिक वार्मअप हुने होला क्या दाइ बडी होइन, वार्म हुँदै जान्छ।
हो हो हो।
कतिपय त दाइ मैलीसम्म पनि त्यो फियर हुन्थ्यो कि एउटा स्टेजको फ्राइट क्या, जहिले पनि क्या जतिवटा भए पनि त्यो एउटा गीत आएपछि ठ्याक्क तपाईँको त्यो लोड नभए जस्तो क्या, त्यो गीत बज्ने त्यो गरौँ भन्दाखेरि त्यो अब भनौँ न अब नम्बर 8मा त्यो गीत आउँछ बजाउनु पर्छ भने त्यो गीत आयो कि मलाई डर भइहाल्ने क्या, म सक्दिनँ बजाउनु नभए।
डर भयो।
अनि जहिले पनि कट हान्थेँ क्या, अनि भोकलिस्टलाई चाहिँ रिस उठ्ने क्या, त्यो उसलाई सबसे मनपर्ने गीतै त्यही क्या फेरि होइन। अनि प्र्याक्टिस गर्नु पऱ्यो भन्छ, प्र्याक्टिसमा राम्रो हुन्छ क्या त, स्टेज पुगेपछि त्यो बज्दै बज्दैन, खुट्टै नजाने क्या, त्यो बिटै नजाने क्या, त्यसपछि त्यो गीतै निकाल्थेँ क्या, बजाउनै छोड्थेँ होइन। अनि घर आउँथेँ, सोच्थेँ क्या पहिलाको भिडियोहरू हेर्थेँ, बजाएको छु त होइन, प्र्याक्टिस गरेको त नगरेको त होइन, राम्रै गरिरहेको छु जस्तो लाग्थ्यो। सायद त्यही नै होला दाइ होइन, अब सायद त्यस्तै कुराहरूले
हो, त्यही नै हो। हो, हुन्छ नि यार, म कस्तो आत्तिन्छु जहिले त्यही हुन्छ, बिहानसम्म चङ्गा सबै ठिक हुन्छ, जब कन्सर्ट आउँदै गयो यहाँनिर बादल लाग्छ क्या, के हुन्छ के हुन्छ अनि ओहो यार आज पनि गाह्रो हुन्छ कि भने, अनि अलिकति वार्मअप, अहिले चाहिँ अलिकति वार्मअपहरू छ। अब हामी पहिला त वार्मअप नै गर्थेन, अनि त्यो कसैले सिकाएन नि त, अहिले त युट्युबहरूबाट हेरेर भए पनि, अनि अब ट्राभल गर्न लागेपछि अरू भोकलिस्टहरू भेट्छ, आफ्नै भोकलिस्ट साथीहरूबाट, त्यही त हो नि लर्निङ।
छैन दाइ, हजुर पाइँदो रहेछ दाइ, it doesn't make a difference दाइ धेरै।
हो, एकदमै it does make a difference भाइ। जस्तै अब गिगमा सिधै गएर ड्रम हान्नु र अलिकति एक्सर्साइज गरेर जानु होइन, अलिकति बडी पनि वार्मअप गर्ने, भोकल पनि वार्मअप गर्ने चाहिँ बानी गरेका छौँ।
हो हो
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ हुँदैन।
तपाईँलाई
तर it is about the weather पनि क्या, अब वेदर अलिकति challenging छ भने चाहिँ गाह्रो चाहिँ
does play vital role तपाईँलाई मैले अब हल्का थाहा पाएको अनुसार तपाईँलाई चिसो अलिकति चाँडो झ्याप्पै समात्छ होइन तपाईँलाई, त्यो चाहिँ तपाईँलाई अलिकति पनि भयो।
लाग्छ, एकदमै ज्यादा लाग्छ मलाई, झ्याप्पै लागिहाल्छ क्या। अनि त्यो बेलामा त घाँटीमा त अलिअलि भयो भने केही न केही बसिरहेको हुन्छ नि त, त्यसले चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ।
अनि दाइ भनौँ न अब स्याडोजबाट ट्रान्जिसन नभनौँ, अब तपाईँको स्वरमा त अब डिफ्रेन्ट, स्टेजमा जाँदाखेरि तपाईँको स्याडोजमा त पर्फर्मेन्स अब फुल अन हुन्छ नि त दाइ, स्वरमा पनि तपाईँले मैले देखिरहेको हुन्छु भिडियोमा अलिअलि आइरहेको हुन्छ तपाईँको झलक, त्यो कन्ट्रोल गर्न सक्नुहुन्छ कि के?
अहिले चाहिँ म भाइ फर्स्टमा मैले जब इभेन्ट पर्पल हेजमै गरेको थिएँ, फर्स्ट कन्सर्ट त 10-12वटा गीत गऱ्यो होला, 12वटा गीत नै यत्तिकै ब्लस गरेर गयो क्या मेरो, बुझेन मैले भनेको।
हजुर त्यो त केही एउटा मोमेन्ट
मलाई लागिरहेको थियो कि म के गर्ने भनेको, त्यो रेकग्नाइज गर्नको लागि मलाई 7वटा 8वटा गिग लाग्यो क्या। अब के गर्ने त, अब म गिटारिस्टले बजाइरहेको छ, म गएर अब के गर्ने, म त ट्र्याकमा बजाएको जस्तो फिल गरिरहेको थिएँ कि because म आफै अप्ठ्यारो मानिरहेको छु। Are they going to accept me भन्ने पनि त क्वेसन हुन्छ नि त, होइन?
हो करेक्ट।
म त जिन्दगीभर जङ्गली भएर बजाइरहेको, are they going to accept me, होइन? अहिले म चाहिँ अहिले बाल छैन, आम ब्याक टु बेसिक। जस्तो सुकै होस्, स्याडोज होस्, स्वर होस्, चाहे त्यो भजन होस्, भजनमा पनि म यही हुनुपर्छ क्या, बुझेन? त्यो माथा चढ्दैन।
तपाईँलाई त्यो फिल्ममा आउनलाई चाहियो त
मलाई चाहियो, म माथा चढ्नै पर्दो रहेछ। अनि अहिले म I started going back to my basic.
हजुर
मैले सिकेकै त्यही रहेछ, इन्जोय गर्नुपर्छ स्टेजमा। म वर्ड्स अनुसार खेल्ने मान्छे हो, म वर्ड्स अनुसार नै जान्छु। पहिला स्याडोजमा चाहिँ मैले अग्रेसन दिन्थेँ होला, अहिले इमोसन्स दिनुपर्छ होला, होइन?
हजुर
I mean मैले अहिले पेन दिनुपर्छ होला, मैले अहिले ह्याप्पिनेस दिनुपर्छ होला, तर त्यो चाहिँ दिनु नै पर्ने रहेछ भन्ने चाहिँ कुरा चाहिँ मैले 7-8वटा गिग पछि मात्र थाहा पाएँ। अहिले I think we did our 30th gig अस्ति एडलेडमा, होइन?
हजुर
नेपालभरि धेरै गऱ्यौँ हामीले, जापानमा अस्ति गऱ्यौँ, अलिअलि गर्दा 30वटा गिग पुग्यो हाम्रो। यसपालि चाहिँ हामीले काउन्ट गरेका छौँ कि कतिवटा गर्ने भनेर।
ए ओके
सो 30 गिग गर्दाखेरि चाहिँ अहिले चाहिँ आम ब्याक टु पुरानो स्वप्निल। It's just the music is different होइन, It's just that बजाउने मान्छेहरू डिफ्रेन्ट छ, तर मलाई चाहिने त्यो फिलिङ्स चाहिँ मैले अहिले फेरि लिएर आउन लागिसकेको छु।
हजुर।
मेबी क्राउडलाई मैले कमान्ड गर्थेँ होला, त्यो अहिले गरिरहेको छैन होला। स्याडोजमा त अर्कै हुन्छ, स्याडोजमा त किन whenever I'm on the stage I feel like I'm the leader, मैले लिड गरिरहेको छु त्यो मान्छेहरूलाई ल भन्ने खालको हुन्थ्यो।
हजुर। पुरा हो नि त दाइ,
अहिले त्यो कमान्ड ल्याउँदिनँ होला, तर इमोसन चाहिँ म त्यही तरिकाले नै लिएर आउँछु आजकल चाहिँ।
छ।
अनि बाल छैन आजकल, लडीबुडी गरिदिन्छु होइन, आफूलाई जे गर्न मन लाग्छ स्टेजमा चाहिँ I try to have fun, त्यति मात्र। नत्र ट्रस्ट मीमा म त यत्तिकै यत्तिकै गरेँ, यो माइक यत्तिकै समातेर गिग भ्याइदिएछु मैले, फर्स्ट सेकेन्ड गिगहरू त।
हुन्छ क्या दाइ, किनभने यो क्वेसन किन उठ्यो भन्दाखेरि मलाई पनि एकचोटि ब्यान्डको नाम नलिउँ, जस्तो एउटा अब यस्तै बजाउनु पर्ने आएको थियो अनि अब कहाँ मेटल बजाइरहेको होइन। अब त्यो मलाई फेरि दाइ कस्तो भने म सफ्ट हान्नै सक्दिनँ, I'm not a soft hit, मलाई हार्ड जान्छ जान्छ कि चाहे त्यो जतिसुकै जेसुकै सिम्पल गीत सफ्टै किन नहोस् गीत होइन, पड्काउने
गौतम जस्तो हनी मङ्क्समा बजाएर आएको, एकैचोटि स्वरमा बजाउनु परेको छ, ह्याङ गरेको छ त्यसले। अनि आजकल त अनि जे बजाउनु मन लाग्छ बाल छैन भनेर बजायो, त्यसले पनि ड्याङ ड्याङ फुटिदिन्छ।
त्यो फिलै नहुने क्या दाइ। अनि हजुर त्यो त हजुर त्यो हजुर।
स्टुडियोमा चाहिँ कन्ट्रोल गर्छौँ हामीले, लाइभमा चाहिँ ल बाल छैन जे बजा भनेर।
अनि मलाई भने क्या भाइ बिस्तारै अलिकति यो लाउड भयो भन्छ, अनि मैले दाइ म सक्दिनँ होइन, बिस्तारै बजायो भने बिग्रिन्छ क्या दाइ त्यो होइन, अब सायद त्यस्तै नै होला कि। अनि उनीहरूले पनि let go गरे कि बजाउ टाइपको, अब सक्छ त होइन।
ए
मैले धेरै गरेँ, दुई तिनवटा सो गरेँ होला, तर इभन वेल राम्रै भयो। तर त्यो एउटा म्युजिक भन्ने कुरा एक्सप्रेस हो नि त दाइ, अब आफूलाई जसरी अब एनर्जाइज आफूलाई अब कसरी पड्काउँदाखेरि अब ए क्रोनिकमा बजाइरहेको छु, मेरो पहिलाको ब्यान्डमा बजाइरहेको छु, त्यो सफ्ट बजाएर हिटर भयो भने त क्राउडलाई पनि मजा आउँदैन होला जस्तो लाग्छ है होइन। पड्काएर डाङडुङ बजाए बजायो नि त्यो एउटा जोस सबैलाई हुने हिसाबमा त्यो आफूलाई पनि एउटा एनर्जाइज हुन्छ जस्तो लाग्छ क्या।
हो हो।
अनि एउटा चाहे त सो बजाउन गएको छ, एउटा पर्फर्मेन्स दिँदाखेरि मान्छेले नोटिस गर्दो रहेछ क्या दाइ होइन, त्यो चाहिन्छ पनि रहेछ, त्यही अनुसारले एनर्जी पास गर्ने हामीले क्राउडलाई पनि होइन। त्यहाँदेखि अब म्युजिकको कुरा अलि गऱ्यौँ हामीले भन्दा हजुरको मलाई बिजनेसको कुरा गर्नु मन लागेर क्या, म पनि बिजनेस स्टार्ट गर्नु छु दाइ। के भन्छ हजुरको सायद पर्पल हेजै होला फर्स्ट बिजनेस भन्दा 2012मा होला त्यो।
हो। यो फर्स्टमा चाहिँ के थियो भने I was working somewhere else. मैले मेरो मास्टर्स म पढेर मैले अरू ठाउँहरूमा काम गरिरहेको थिएँ।
हजुर
The idea came from Ashok दाई, मेरो पार्टनर दाई।
ओके पार्टनर
उसलाई चाहिँ, दाईलाई चाहिँ he wanted to have a bar होइन।
okay
सुरुमा त खासमा बार नै भन्ने कुरा मात्र थियो। एन्ड then म काम गरिरहेको, अलरेडी कम्पनीहरूमा काम गरिरहेको, अनि दाई came to me and said कि let's do a bar भनेर चाहिँ त्यहाँबाट पुरा ब्रेनस्टर्महरू सुरु भयो।
हजुर
र सुरुबाट नै हाम्रो कन्सेप्ट चाहिँ त्यही नै थियो कि we wanted to have a music based bar, त्यो पनि रक बार नै होइन, जसमा चाहिँ ठुलो स्टेज हुन्छ होइन, एन्ड then अरू चिजहरू सेकेन्डरी हुन्छ, ठुलो स्टेज हुन्छ, साउन्ड सिस्टमहरू राख्ने त्यो कुराहरू चाहिँ अलरेडी फर्स्ट इनिसियल फेजबाट नै थियो।
ए ओके
कत्रो साउन्ड सिस्टम के साउन्ड सिस्टम होइन,
सबै कुरा हुनु पऱ्यो, बिल्डै भएको सामान।
फर्स्टबाट नै हुनु पऱ्यो। किनभने ठमेलमा पहिला भरियाहरूले सामान बोकेर आउँथ्यो नि, त्यतिखेर स्टेज सेट हुन्थ्यो एउटा कुनामा, एन्ड then बजाउन सुरु हुन्थ्यो।
एक्ज्याक्ट
तर हाम्रो कन्सेप्टमा चाहिँ के थियो भने अलरेडी स्टेजमा साउन्ड सिस्टम चाहिँ हुनु पऱ्यो, ड्रम चाहिँ हुनु पऱ्यो, गिटारिस्टहरूले गिटार बोकेर आउनु पऱ्यो, एन्ड then बजाउनु पऱ्यो, मिक्सर त त्यहाँनिर एउटा साउन्डम्यान हुन्छ, डाङडुङ बजाउने, एउटा कन्सर्ट भेन्यू टाइपको चाहिँ बनाउने भनेर, सानो नै होस् तर बनाउने भनेर चाहिँ गरेको थियो।
सटायो बजा प्लग गऱ्यो सब
त्यतिखेरको लागि त ठुलो नै भयो त्यो त होइन, अब एरिया नै ठुलो थियो।
धेरै ठुलो।
एन्ड then त्यो कन्सेप्टमा चाहिँ हामीले हल टाइपको नै गरेर चाहिँ कन्सर्ट भेन्यू नै गरेको हो क्या। So it was dedicated to rock and roll फर्स्टबाट नै हामीले रक बार नै गर्ने, एन्ड then त्यसमै स्टिक भएर अहिलेसम्म लागिरहेको मात्र हो।
हजुर
एन्ड then रेनोभेसन्सहरू हामीले इच इयर केही न केही चेन्ज गर्थ्यौँ, एन्ड then 2-3 वर्ष 2-3 वर्षमा ठुलो ठुलो गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ आफ्टर 13 इयर्स चाहिँ अब हामी हजुर अस्ति सेलिब्रेट गर्दाखेरि चाहिँ 13th इयरमा चाहिँ अब एकदमै ठुलो पनि भइसकेको छ हामी।
अस्ति सेलिब्रेट भयो नि दाइ। हजुर त्यही दाइ
तर we need to do music, म्युजिक नगरिकन चाहिँ हुँदैन होइन।
हजुर चाहिन्छ दाइ।
अन्टिल एन्ड अनलेस हामीले म्युजिक गर्दैनौँ, I need something else to survive. म त बाँच्नुपर्छ यार, मलाई त म त I will go to depression अब त म त सक्दिनँ, अब त मैले कति आफूलाई त्यो राखिसकेको छु नि त।
हो दाइ त्यो त हुँदो रहेछ दाइ। म
अहिले मलाई Whenever I'm on the stage and then I see people, मैले गीत गाउने कुरै गरेको छैन है, स्टेजमा गएर मैले मान्छे देख्ने बित्तिकै यस्तो शीतल फिल हुन्छ कि भाइ,
सेट, त्यही हो दाइ।
त्यो मेरो धर्म रहेछ क्या। That's my religion. I'm not Hindu, I'm not Buddhist, I'm a musician भाइ, बुझ्यो नि?
एक्ज्याक्टली दाइ, हो।
त्यो मलाई जब त्यहाँनिर गएर मेरो काँडा पलाउँछ नि, that's the biggest and सबैभन्दा ठुलो चिज मैले अर्न गरेको लाइफमा। त्यही काँडाको लागि हो मैले काम गर्ने नै।
हो दाइ।
त्यो गुजबम्प आउनुपर्छ नि त लाइफमा, त्यो एनर्जी आउनुपर्छ मलाई। न त मेरो बिजनेस प्रफिटमा हुँदाखेरि काँडा आउँछ, न त केही गर्दाखेरि काँडा आउँछ। त्यही मान्छेलाई हेर्दाखेरि, तिनीहरूको लागि बजाउँदाखेरि काँडा आउँदो रहेछ क्या। त्यो त बुझ्नु पऱ्यो नि त, होइन?
हो दाइ।
सो that's why मैले भने नि, I'm going to do music regardless of the genre. म यहाँ लोकदोहोरी पनि गरिदिन्छु, म खुसी नै हुँदो रहेछु। म पछि गएर भजन गर्नै पर्छ, मैले गर्छु नि। म बालगीतमा फेरि पनि आउँछु, फेरि पनि काम गर्छु म, तर I need music to survive.
That's it दाइ। हो दाइ, त्यो त त्यो एकदम ट्रु हो दाइ त्यो कुरा चाहिँ, किनभने जुन कुरा तपाईँलाई जहिले पनि त्यो तपाईँको ब्याक अफ माइन्डमा भइरहेको छ नि, जुन कुरा तपाईँले गर्दैन, तपाईँ कुनै न कुनै वेबाट तपाईँलाई तानिरहेको छ क्या दाइ, होइन? If you want do something new भन्नु मानौँ तपाईँलाई म्युजिकको बारेमा होइन, if you want do something new, एउटा प्रोजेक्ट तपाईँको बिजनेस गर्नुहुन्छ भने पाँच छवटा तपाईँको टन्नै बिजनेस भए पनि युल अलवेज सिक म्युजिक क्या त। यदि तपाईँको भित्र छ भने तपाईँलाई त्यो चाहिन्छ चाहिन्छ क्या त त्यो।
हो नि, हो नि। Can you believe भाइ, एकचोटि मलाई कस्तो फिल हुन्थ्यो भने, होइन, 974 एडीको भोकलिस्ट दाइहरू बाहिर जानुभएको होइन, सिचुएसन त मेरो जस्तै हो नि त। अनि म चाहिँ भोकलिस्ट भएर दाईहरू चाहिँ म्युजिसियन दाईहरू चाहिँ बाहिर जानुभएको। 74 एडीले बोलाइदिए पनि हुन्थ्यो त यार, म बरु टुर नै गरेर हिँड्थेँ दाईहरूसँग, दाईहरूकै कभर गरेर टुर, त्यस्तो फिलिङ्सहरू आउँथ्यो क्या मलाई दिमागमा।
है त्यो हो नि दाइ,
भनेको त म त सिक्कड भएको हो नि त गीत गाउन नपाएर, स्टेज नै छुन पाएको छैन।
एक्ज्याक्टली
अनि स्टेजमा जान मन लाग्यो भने भाइ आज म तिमीहरूसँग गीत गाउँछु भनेर ठमेलमा भएको ब्यान्डहरूसँग गएर गीत गाउँथेँ मैले।
त्यही त, तपाईँलाई आफै फिल हुन्छ, तपाईँले भन्नु अगाडि पपुलर तपाईँकै भयो, अगाडि ब्यान्डले बजाउँछ, तपाईँलाई आफै पनि।
हो नि, मैले होइन उनीहरूलाई भन्थेँ आज म गर्छु है तिमीहरूसँग भन्थेँ, अनि एक घन्टा गएर बजाइदिन्थेँ होइन। अल स्टार्समा गऱ्यौँ हामीले होइन, अल स्टार्समा गऱ्यौँ हामीले। त्यतिखेर पनि मलाई त रमाइलो भयो, ट्रिब्युटहरू गरिन्थ्यो, जे गरे पनि डजन्ट म्याटर, अल स्टार्समा गरे पनि डजन्ट म्याटर, ट्रिब्युटहरू गरे पनि बजाउनु चाहिँ पऱ्यो क्या।
And I'm so happy for you दाइ, कसम तपाईँले not saying that होइन स्याडोजको अब अलिकति ग्याप गरेर भनेको, तर स्वरमा तपाईँले you start something new होइन दाइ, तर अनि हेभिङ तपाईँलाई अब चाहिँ स्टेजमा देख्नु पाउनु अथवा तपाईँको गीत सुन्नु पाउनु भनेको पनि धेरै भन्नु तपाईँको फ्यान्सहरूलाई पनि धेरै नै एउटा खुसीको कुरा पनि हो भनौँ न।
होइन, we're going to come back, we're going to come back strong भाइ। हो।
किनभने हुन्छ क्या दाइ त्यो, जस्तै मलाई मनपर्ने ब्यान्डको कसैले अब एउटा मात्र गीत आयो भने म कुरेर बस्थेँ, कहिले आउँछ भन्ने हुन्छ क्या दाइ। अनि त्यो सेटिस्फ्याक्सन हो नि त दाइ होइन, मान्छेले गर्दै नगरिदिनु बस्दिन्छ नि होइन, अब त्यो भनेको जान्छ क्या दाइ यतिकै। डिप्रेसन त मैले भने जस्तै हुन्छ क्या दाइ।
हो।
डिप्रेसन भनेको कुरा तपाईँलाई कसैले आएर भन्ने होइन नि त होइन, त्यो भइरहेको हुन्छ, you don't feel it होइन।
हो।
अनि त्यो कतिखेर क्र्याक हुन्छ, कतिखेर बर्स्ट हुन्छ, त्यो त्यतिखेर नै रियाक्ट हुन्छ क्या त होइन। त्योभन्दा अगाडि बरु म्युजिकले तपाईँलाई हिल गर्छ भने do it होइन।
हो, हो।
त्यही त मैले पनि जोडेँ होइन, त्यही कारणले पनि मैले पनि I wanted to start something new क्या त, किनभने I do miss music है, मलाई पनि बजाउनु मन लाग्छ, तर प्रायोरिटाइजले गरेर चेन्ज भइसक्यो लाइफ होइन। तर केही कुरामा इन्भल्भ भएर मान्छेसँग मलाई बोल्नु मन लाग्छ दाइ, तर म इन्ट्रोभर्ट मान्छे हो दाइ होइन, तर this is way I'm putting myself हुन्छ नि, सो that केही कुरा अगाडि कन्फिडेन्टली पनि बोल्नु सकौँ होइन, सुन्ने मात्र पनि बोल्नु पनि पाउनु आफ्नो भन्ने एउटा हिसाब क्या दाइ होइन। त्यही भएर यो सो गरेको दाइ। अनि के छ दाइ हजुरलाई एड गरिदिने?
गुड लक भाइ, तिमीले आजबाट नै होइन गरेको, this is first
हजुर दाइ, यो अनि कति बज्यो दाइ टाइम पनि अलमोस्ट 12:30 हुन लागिसक्यो दाइ है।
है। त्यही त होइन, तिमी गर्दै जाऊ म्यान, गर्दै जाऊ, गर्दै जाँदाखेरि you'll definitely meet a lot of people पनि क्या।
Thank you so much दाइ यार।
It is also about meeting people नि त होइन।
एक्ज्याक्टली
तिमी अब रेगुलर आफ्नो काम मात्र गरिरहेको छौ भने you definitely not going to meet the म्युजिसियन्सहरू पनि क्या, त्यो सर्कलमा आउँदै आउँदैन।
Correct,
You need to go explore the अपर्च्युनिटिजहरू। अनि मेबी फेरि तिमीले अर्को म्युजिसियनको भेटेर let's do it भाइ भन्ने बित्तिकै फेरि you never know भाइ। If I am doing Swar at the age of 32, होइन, why can't you do it भन्न खोजेको मैले होइन।
यस त्यो क्लिक हुन सक्छ दाइ। हल्का घट्यो होला दाइ। एक्ज्याक्टली एक्ज्याक्टली।
अहिले गर्नुपर्छ होइन। अब अहिले यो गर्ने बित्तिकै झन् एउटा कन्फिडेन्स के आएको छ भने I should do Shadows अझै स्ट्रङली, अझै बवाल गीत निकाल्छ भने त्यो मनमा छ नि त होइन।
अझै गरौँ। हजुर।
म निकाल्छु निकाल्छु, मलाई मान्छेहरूलाई देखाउनु नै छ कि म्या ला तैँले भनेको गीत अब आइज त कन्सर्टमा भन्ने क्या तिनीहरूलाई।
हो, करेक्ट।
म्या त्यत्रो स्याडोज गर्दाखेरि चाहिँ कन्सर्टमा नआउने भने स्याडोज किन नगर म्या होइन, रिस त हामीलाई पनि उठ्छ त म्या।
हो, उठ्छ दाइ, उठ्छ नि।
तिनीहरूमा कोही आएको छैन क्या स्याडोजको कन्सर्टमा म्या, अनि अहिले आएर भोलि बोल्न मिल्छ होइन।
करेक्ट। फोकटै त्यो कमेन्ट मात्रै हानिदिने भन्दा है, त्यो हुन्छ नि।
मैले भनेको मैले स्याडोज छोडेकै छैन, कहाँनिर भनेको छ कि स्याडोज छोडेको? न त स्याडोजले भनेको छ स्वप्निलले छोड्यो भनेर, न त स्वप्निलले भनेको छ स्याडोजले छोड्यो।
हो।
तिनीहरूमा आफ्नै दिमागमा पापड बेलेर हुन्छ।
आफ्नै
म्या म स्याडोजको होइन, अहिले पनि म स्वप्निल the shadows नै छ भन्ने म्या कसैले भनेर हुँदैन कि I am doing music and that's it.
एक्ज्याक्टली दाइ। हो दाइ। Exactly दाइ।
त्यति हो, मेरो जिन्दगीमा चाहिने भनेको म्युजिक हो। मैले म्युजिक गरिरहेको छु and I am very happy.
Likewise दाइ, so happy for you दाइ। Thank you so much once again दाइ।
My pleasure भाइ, my pleasure.
दाइ And गरिदिने त दाइ हामी।
भडास निकालेर मैले यार, सही मजा आयो मलाई।
होइन दाइ, मलाई खुसी लाग्यो दाइ। Thank you so much दाइ again.
Thank you मेरो भाइ, thank you, good luck तिम्रो लागि पनि एकदमै होइन।
Thank you so much दाइ।
अब यो 100 एपिसोडमा आउनु होइन, 100 होइन एपिसोडमा फेरि आउँछ है म है भाइ।
दाइ, तपाईँबाट सुरु भएको छ, it's gonna be exact. Looking forward to it.
Please please do it, don't discontinue it. कुनै पनि डजन्ट म्याटर कति भ्युज आउँछ, बाल छैन कि होइन।
होइन, Thank you so much.
So भ्युजको लागि काम गर्ने कहिले पनि होइन, होइन बाल छैन भाइ।
होइन दाइ, यो त हजुर।
हामी can you believe अपरिभाषित एक दिनमा 20,000जना मान्छेले हेर्दै पागल भएको भाइ धन्य म। 20,000जनाले के होइन, किन द स्याडोजमा बानी थिएन क्या। 20,000, भोलिपल्ट 40 रे, आम्मा 6 दिन कि 7 दिनमा 1 लाख भ्युज होइन, पागल भएको। बादल सरी एक दिनमा 1 मिलियन भइदिएको होइन, म त नाङ्गै हिँड्न मात्र बाँकी होइन।
गयो नि त है तपाईँको त आम्मा।
तर त्यही रहेछ क्या भाइ, भ्युज भनेको केही पनि होइन रहेछ क्या। It is about starting and doing it, the law of continuation भन्छु क्या मैले होइन।
हो, करेक्ट दाइ।
कहिलेसम्म तिमीले के गर्न सक्छौ त्यसलाई कन्टिन्युटी चाहिँ दिनै पर्छ क्या। जुन दिन तिमीले दाइ म त एकदमै बिजी भयो म गर्दिनँ भन्छौ, त्यो तिम्रो पज भयो क्या। तिमीले त्यसलाई फेरि रिस्टार्ट गर्नको लागि त भाइ आफैले रिसेट हान्नुपर्छ क्या होइन।
हो दाइ।
That's why तिमीले अहिले स्टार्ट गरेको छौ, you should follow this thing. I believe in law of continuation भाइ।
हो।
त्यो ल अफ कन्टिन्युएसन लाइफमा हुनैपर्छ। तिमीले डजन्ट म्याटर के हो कसो हो, तिम्रो 5 इयर्सको प्लान के छ, डोन्ट तिमीलाई सोध्छ नि मान्छेले 5 वर्षमा कहाँ पुग्छौ अहिलेदेखि सोच्छ, नसोच केही पनि। Do it अहिले, do it भोलि, do it पर्सि, म गरि नै राख्छु भनेर सोच्नु।
हजुर।
अहिले हाम्रो यो एपिसोड ल 10जना मान्छेले हेऱ्यो अरे, तर 10जनाले त तिमीलाई फेरि ए यसले त फेरि गर्न लागेको छ यो चिज भन्ने त थाहा पाउँछ नि त होइन।
हजुर। हो दाइ।
फेरि नराम्रो कमेन्ट पनि त गर्छ नि, म्या के बोलेको होला, हाउडेमा बोलेछ भनेर।
त्यो
बाल भयो त म्या, त्यो म्याले खानु दिएछ म्या हामीलाई होइन नि त, दिएछ लाउनु दिएछ म्या दिएछ होइन, त्यो त्यसको कामै हो त्यति गर्ने यार होइन।
करेक्ट दाइ। हो। हो।
त्यही भएर बाल छैन, do it भाइ। I wish you all the luck ल।
Thank you so much. Thank you so much दाइ। हस्, thank you once again दाइ।
Thank you मेरो भाइ।